त्यस्तै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय मन्त्री रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू, मान्यज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा उपस्थित महानुभावहरू, विदेशबाट फर्किनुभएका साथीहरू, पत्रकार महानुभावहरू र सञ्चारकर्मी साथीहरू सबैलाई यहाँ सबैमा म हार्दिक अभिवादन चढाउन चाहन्छु। सबभन्दा पहिला यो अवसर दिएकोमा र यो कार्यक्रम गरेकोमा यसको इनिसिएसन लिने साथीहरू र युवा परिषदलाई मेरो हार्दिक धन्यवाद।
कस्तो यो
मलाई छोटो समयमा एउटा यी समस्याको बारेमा थोरै प्रस्तुति गर्ने अनुरोध गर्नुभएको थियो साथीहरूले, मैले त्यसलाई सहजता स्वीकारेको छु। सकेसम्म राम्रो गर्ने प्रयत्न गरेको छु। छुटफुट भएमा तपाईँहरूका सुझाव सल्लाहको अपेक्षा गर्छु र यसलाई आगामी दिनमा सुधार्ने हिसाबले म काम गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। यसलाई त्यहाँ फन्टको समस्या भयो जस्तो लाग्यो मैले यसो हेर्दाखेरि, त्यो सबै नेपाली फन्टमा भएको हुनाले गाह्रो भयो कि।
हजुर। अँ।
तपाईँहरूलाई मैले यो स्लाइड चाहिँ मैले आयोजक साथीलाई पठाइसकेको छु, प्राविधिक कारणले उहाँहरूले प्रिन्ट गर्न सक्नु भएन र पनि ती स्लाइडहरू इमेलमा पाउनुहुनेछ। अहिले यो मास पनि ठुलो भएको र स्लाइडले खासै देख्न पनि देखिन्न होला, यस अर्थमा मैले भनेको कुरामै यहाँहरूले आधारित भएर सुनिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला मैले तपाईँहरूले दिएको
हजुर।
विषय र प्रसङ्गलाई समेट्दै मैले आजको मेरो प्रस्तुतिको थिम बनाएको छु, विदेशको अनुभव र स्वदेशमा समृद्धि।
अँ। हस्।
खास गरी अहिले भर्खरै युवा परिषदका कार्यकारी उपाध्यक्षज्यूले भने जस्तै देशमा हामी समृद्धिका कुरा निकै गरिरहेका छौँ।
कस्तो उठिरहेछ।
अबको हाम्रो सबैको मिसन समृद्धि हासिल गर्ने नै हो। त्यसका निम्ति विदेशबाट फर्किने नेपालीहरूको ठुलो सङ्ख्या छ। यो हलले पनि यो कुरा देखाइरहेको छ।
हस् दाइ, म यहाँ मिलाउनु खोजेँ जेपी दाइमा।
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा नै हामीले आजको कार्यक्रमलाई बढी फोकस गरेका छौँ।
हस्। ल ल दाइ।
सबभन्दा पहिला यो सन्दर्भमा हामीले बुझ्नै पर्ने कुरा के छ भने नेपालीहरू रोजगारका लागि विदेश जाने परम्परा यो ऐतिहासिक छ, यो नयाँ होइन। सुगौली सन्धिसँगै सन् 1815बाटै जब ब्रिटिस सेनामा गोर्खाहरूको भर्ती गर्ने प्रक्रियाको सुरुवात भयो, त्यो बेलादेखि नै नेपालीहरू यो वा त्यो रूपबाट विदेशमा रोजगारको लागि जाने परम्पराको सुरुवात भएको हो। खास गरी सन् 1985मा श्रम कानुन मार्फत करिब 10 देशमा श्रमिकहरू काम गर्न जान पाउने इजाजत नेपालको कानुनले दियो।
कुनबाट दाइ?
त्यो दिइसकेपछि अलि फर्मल रूपमा यसो केही रेकर्ड राख्ने हिसाबले मान्छेहरू विदेशमा अनुमति लिएर जाने र काम गर्ने प्रक्रियाको थालनी भयो।
हस् हस्। हो। छैन छैन।
यसले राष्ट्रिय तथ्याङ्कमै ठुलो उल्लेखनीय स्थान ओगट्ने खालको योगदान गरेको थिएन। तर सन् 2002 पछि यो मात्रा अलि बढेको छ। मैले त्यहाँ एउटा सानो डायग्राममा पनि त्यो भनेको छु। खास गरी नेपालको कुल ग्रास्त उत्पादनमा विदेशबाट काम गरेर नेपालमा पठाउने जुन विप्रेषण भनेर भन्छौँ त्यसको अनुपात 2001 देखि बिस्तारै बढ्दै बढ्दै गएको छ र यो 2016-17को अन्तिमसम्म आइपुग्दा झन्डै तपाईँको 30%को हाराहारी छ र यो बढेर 34% पनि पुगेको थियो। यसले के देखाउँछ भने अलिकति विदेशमा काम गरेर, दुःख गरेर, मेहनत गरेर, पसिना बगाएर पठाएको श्रमको एउटा मूल्यले नै नेपालमा एउटा ठुलो खर्चको हिस्सा ओगट्ने गरेको छ। र तपाईँहरूलाई जब मैले 2001 र 2 को कुरा गर्छु त्यो बेला तपाईँ सबैलाई हामीलाई स्मरण छ, त्यो समय भनेको नेपालमा एउटा राजनीतिक द्वन्द्वले चरम उत्कर्ष लिएको बेला थियो र त्यति बेला तत्कालीन नेकपा माओवादीले गाउँ छोडेर सहरमा पस्ने अभियान जब चलायो त्यसले नेपालीहरूलाई विदेश जाने क्रम अलिक बढाएको र सँगसँगै रेमिटेन्स पठाउने दर पनि बढी भएको एउटा क्रुसियल टाइम, क्रुसियल डेट चाहिँ 2001 र 2 हो। मैले यो किन भनिरहेको छु भने देशको राजनीतिले युवाको भविष्य, देशको अर्थतन्त्र सबैलाई प्रभाव पार्छ, जुन स्वाभाविक कुरालाई मैले एउटा बुँदाको रूपमा मात्र यहाँ उल्लेख गर्न खोजेको हो। युवा शक्ति विदेशिँदा देशमा श्रम नपाउने अवस्था भइरहेको पनि छ अहिले एकातिर भने, अर्कोतर्फ यसले देशमा सामाजिक लागत र पारिवारिक लागत नराम्रो ढङ्गले फस्टाउँदछ। थुप्रै खालका समस्याहरू हाम्रो सोसाइटीमा, हाम्रो समाजमा देखिँदैछन्। तर यति हुँदाहुँदै पनि विश्व परिवेशमै हेर्ने हो भने मानिसहरू आफ्नो देशबाट अर्को देशमा काम चीन, यस्तो खालको प्रवृत्ति अहिले पनि छ, तर त्यसको मात्रा र त्यसको गुण चाहिँ अवश्य फरक छ।
पोडियममा लैजानु दाइ।
इतिहासमा हेर्दाखेरि चीन, कोरिया र फिलिपिन्स जस्ता देशहरूले उनीहरूले गरेको आर्थिक विकासमा विदेशमा बस्ने नागरिकहरूको ठुलो योगदान छ, जुन हामीले इतिहासमा पढ्ने पनि गरेका छौँ, स्टोरीहरू भेट्ने पनि गरेका छौँ।
यतिको ठिक छ दाइ?
तर मैले समयका परिबन्धको कारणले धेरै त्यो डिटेलमा जान चाहिँ चाहन्न।
हजुर।
तपाईँहरूले खोल्नुभयो भने यी सबै कुरा पाउनुहुनेछ।
अँ, अलिकति।
यसको आशय के हो भने जहिलेसम्म हामीले विदेशमा गएका मान्छेहरूको श्रमलाई ठिक ढङ्गले पहिचान गरेर तिनीहरूको शक्तिलाई स्वदेशको अर्थतन्त्रमा प्रत्यक्ष लगानी गर्ने अवसर जुटाउँदैनौँ, तबसम्म हामीले गरेका कुराहरू समृद्धिका गफहरू गफ मात्रै साबित हुनेछन्। यसतर्फ नीति निर्माताहरूको समयमै ध्यान जाओस् भन्ने म यो कार्यक्रममा प्रस्तुताको हिसाबले आग्रह गर्न चाहन्छु। गन्तव्यको हिसाबले नेपाली श्रमिकहरू विदेशमा जो गएका छन् तिनीहरूलाई तीन भागमा विभाजन गर्न सकिन्छ। भारत र सार्क देशहरूमा जाने, खाडी, मलेसिया र कतिपय पूर्वी एसियाका देशहरूमा जानेहरू र तेस्रो चाहिँ युरोप लगायतका विकसित देशहरूमा जानेहरू। यी सबै तिनै प्रकारका वैदेशिक श्रममा जाने मान्छेहरूका आफ्ना आफ्नै विशेषताहरू छन्। खास गरी भारत र सार्कको कुरा गर्ने भने उनीहरूसँग तलब कम होला, दैनिक गुजारा चलाउन गाह्रो गाह्रो हुने स्थिति होला, तर उनीहरूले नेपालका हरेक राजनीतिक आन्दोलनहरूमा, राजनीतिक परिवर्तनहरूमा होस्टेमा होस्टे गरेका छन्, नेपालमा पटक पटक आउने गरेका छन् र सहयोग गर्ने गरेका छन्। खाडी मलेसियामा काम गरेर फर्किनेहरूको सङ्ख्या बढ्दो छ, उनीहरूसँग थोरै पुँजी पनि छ। भारत र सार्क देशहरूमा काम गर्नेहरूको तुलनामा उनीहरूसँग केही प्राविधिक ज्ञान पनि छ, तर त्यो ज्ञानलाई हामीले कसरी प्रयोग गर्ने त्यो समस्या, त्यो योजना हामीले बनाउनु पर्ने बाँकी छ। र तेस्रो भनेको युरोप, अमेरिका, अस्ट्रेलिया आदि ठाउँमा, जापान लगायत विकसित देशहरूमा काम गर्ने नेपालीहरू छन्। उनीहरू त्यहाँ आफ्नो हैसियत बनाएर बसेका पनि छन्, उनीहरूको कमाइ राम्रो पनि छ, उनीहरूको प्राविधिक ज्ञान पनि उच्च छ, तर नेपालमा उनीहरूले गर्नुपर्ने योगदानको बारेमा पर्याप्त छलफल र बहस भएको छैन। हामीले उनीहरूलाई ठिक ढङ्गले आमन्त्रण गर्न सकेका छैनौँ। यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। तर अहिले मैले तपाईँहरूको बिचमा बढी प्रसङ्ग राख्न खोजेको भूमिकाको हिसाबले पनि खाडी र मलेसियाबाट फर्किने मानिसहरूको जुन क्रम छ त्यो बढ्दो छ। त्यसर्थ म यसमा थोरै केन्द्रित हुन चाहन्छु। मलाई उपलब्ध गराइएको करिब त्यो डाटाहरूमा झन्डै झन्डै 750 मान्छेहरूको मैले क्लिन डाटा पाएको थिएँ। यसको निम्ति आयोजकहरूलाई हार्दिक धन्यवाद। त्योबाट हेर्दाखेरि झन्डै 90% भन्दा बढी मान्छेहरू फर्किएका मान्छेहरू पनि करिब 90% भन्दा बढी हामी अब विदेश फर्किनु पर्ने हो कि वा नेपालमा केही अवसर पाइन्छ कि भनेर अवसर खोज्ने अवस्थामा हुनुहुन्छ। यो उहाँहरूको अवस्थाको हिसाबले मैले जानकारी गराउन चाहेँ। र उहाँहरूको भनाइ के छ भने राज्यले चिनोस् र उनीहरूले विदेशमा अर्को आर्जेको पुँजी, सिप र ज्ञानलाई नेपाली माटोमा प्रयोग गर्न सकियोस्, त्यो उहाँहरूको चाहना छ। यो चाहनालाई राज्यले बुझोस् भन्ने उहाँहरूको भावना पनि छ र हामी सबैले यसतर्फ बढी सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।
के मिलाउने त दाइ? के मिलाउँ, कलर टोन कि ल, म फ्री होइन त।
त्यस्तै गरी फर्किएका मानिसहरूको धन्य धन्य यो नेपालको 55 जिल्लामा प्रभाव छ। उहाँहरू त्यो विभिन्न 55 जिल्लाबाट विदेश जानुभएको थियो र फर्केर आएर त्यहीँ वा विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। र
ल ल।
सबैभन्दा धेरै यो United Arab Emirates, Malaysia, Qatar, Saudi Arab, कोरियाबाट फर्किनेहरूको सङ्ख्या ठुलो छ। यी सबैलाई नेपालमा सन्तोषका साथ काम गर्ने, खाने र बस्ने दिन सक्दा हामीले भनेको समृद्धि केही सहज बन्नेछ। र यसमा केही शिक्षामूलक सन्दर्भहरू पनि छन्। खास गरी विदेश जाँदा हाम्रो बिचमा परामर्श दिने थुप्रै संस्थाहरू सहरका गल्ली गल्लीहरूमा भेटिन्छन्। म मान्य मन्त्रीज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु कि क्यामेरा सिफ्ट गर्दै गएँ, त्यो चाहिँ केही ठिक छ, त्यसलाई छोडिदिनु, क्लिक गर्दा जानु, त्यही भेटिन्छ।
कौन कौन कौन?
र यसमा चाहिँ 9औँ स्लाइड हेर्नु त, यसमा चाहिँ विदेश पठाउने मान्छेहरूको सङ्ख्या कमिसनमा आधारित भएर वित्तीय सङ्कटको खडेरीबाट गुज्रिरहेका छन्। यो अवस्थामा हामीले खोजेको समृद्धि र युवाहरूले काम पाउने अवस्था नेपालमा विद्यमान रहने छैन। त्यसैले चाँडोभन्दा चाँडो, यो मैले राष्ट्र ब्याङ्ककै अथेन्टिक डाटाबाट यो कुरा तपाईँहरूलाई भनिरहेको छु। 2015को डाटा यद्यपि यसमा 2-3-4% तलमाथि भएको होला। छिटोभन्दा छिटो तपाईँहरूले साना र मझौला उद्योगहरू, साना र मझौला व्यवसायहरूलाई कसरी वाणिज्य ब्याङ्कहरूले एउटा ऋण प्रवाह गर्न सक्छन् भन्ने कुरातर्फ निर्णय गर्नुपर्छ र झकझकाउनुपर्छ भन्ने मलाई लाग्छ। यो अवस्था रह्यो भने विदेशबाट फर्केकाले काम पाउने होइन, यहीँ भएका पनि फेरि जुन दिनको 2000-1500 मान्छेहरू लाइन लागेर विदेश जाने एउटा बाध्यता छ, तिनीहरूको त्यो बाध्यता रोकिने छैन। यो वित्तीय सङ्कटलाई हामीले टार्नुपर्छ भन्ने मलाई लाग्छ। तर अर्कोतर्फ हेर्ने हो भने उनीहरूले रोजगारीमा तपाईँलाई साना र मझौला उद्योगको टोटल रोजगारीमा झन्डै झन्डै 75% योगदान छ। उनीहरूले औद्योगिक उत्पादनको कुल राष्ट्र उत्पादनमा योगदान हेर्नुहुन्छ भने झन्डै 90% भन्दा बढी छ। त्यसैले गर्दा हाम्रो साधन र स्रोत जहाँ जानुपर्ने हो त्यहाँ गएको छैन भन्ने कुरा त यी दुईटा उदाहरणहरूले प्रश्न गरेका छन्। यदि तपाईँहरूलाई केही कुरामा कन्फ्युजन भयो भने म यसको बारेमा पछि पनि छलफल र बहस गर्न तयार हुनेछु। त्यस्तै गरी तपाईँहरूले हामीले सोच्नै पर्ने कुरा के हो भने कतारमा वा जापानमा काम गरेर फर्किएको मानिसले त्यहाँ काम गर्दा गरेको मेहनत र अनुशासन जुन त्यो तह हो, अनुशासनको तह हो, त्यो नेपालमा किन लागू गर्न सक्दैन? त्यो लागू गर्ने वातावरणतर्फ पनि हामीले झकझकाउनुपर्छ जस्तो लाग्छ। त्यसै गरी मैले एउटा सानो क्लिप बनाएको छु, टाइमले मलाई खेदिरहेको छ जस्तो लाग्छ, तर एउटा यो त्यहाँ तपाईँहरूले सुन्न पाउनुहुन्छ, यसलाई क्लिक गर्नु त प्ले छ, अलिक तल गऱ्यो भने यो 4 मिनटको भिडियो छ। यो विदेशमै काम गरेर आएका साथीहरूले चलाएका व्यवसायहरू छन्। यो के गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले व्यक्तिले गर्नुपर्ने काम र सरकारले गर्नुपर्ने काम दुई वर्गमा बाँडेको छु। व्यक्ति स्वयंले गर्नुपर्ने कामको लागि यो एउटा उदाहरण हुनसक्छ। तल त्यो पुछारमा आइकन छ एउटा, त्यो प्ले गर्ने लेफ्ट साइडमा, त्यहाँ साउन्ड छ कि छैन? फेरि त्यो चल्दैन, त्यो साउन्ड छैन होला त्यसमा जस्तो लाग्यो होइन। यहाँबाट कति टिप्छ म ट्राई गर्छु, तपाईँले पुरै नसुन्न सक्नुहुन्छ, तर यसमा चाहिँ भनेको आशा
सबैको साथ।
जाँदैन होला।
अवसर र रोजगारीका लागि अहिले पनि हजारौं युवाहरू विदेशमा घुम्न आउँछन्।
आउँछ केही?
तर केही यस्ता युवा पनि छन् जसले विदेशमा पुगेपछि आफ्नै
थोरै आउँछ, ठिकै छ। मैले प्ले गर्ने प्रयत्न गरेँ, त्यहाँ साउन्ड सिस्टमले सपोर्ट गरेन। तपाईँहरूसँग आउने स्लाइड हो, यसलाई धेरै चिन्ता नगर्नु होला, गएर हेर्नु होला, सबैले पाउनुहुन्छ यसमा। त्यसपछि मैले त्यसले भन्न खोजेका तिनवटा म्यासेज छन्। ती म्यासेज के हुन् भने व्यक्तिले गर्ने सन्दर्भमा तपाईँहरू फर्केर आउनुभएको छ, तपाईँहरूले यो नेपालको सन्दर्भमा गर्ने दुईवटा काम महत्त्वपूर्ण हो। पहिलो, सकिन्छ भने तपाईँहरूले नयाँ खालको व्यवसाय सुरु गर्नुहोस्। आज गाउँघरको रोटीलाई विदेशको पिज्जाले विस्थापित गर्दैछ। हामीले विचार के पुर्याउनुपर्छ भने रोटीलाई नै प्रमोट गर्ने हो भने पनि नयाँ ढङ्गले जानुपर्ने होला, पिज्जालाई नै व्यवस्थित गरेर लानुपर्ने हो भने तपाईँहरू जस्ता विदेशमा पिज्जा होइन पिजेरियनको रूपमा पिज्जा फ्याक्ट्रीहरूमा काम गरेर पिज्जा दोकानहरूमा काम गरेर बसेका मान्छेहरूको एउटा अनुभवले काम गर्न सक्छ। एउटा यो कल्चरल चेन्ज पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ। भन्नुको अर्थ के हो भने जुन व्यवसाय नेपालमा ठिक ढङ्गले चलेकै छैनन् त्यस्ता व्यवसायहरू नयाँ नवीन व्यवसायहरू खोज्ने र नेपालमा लगानीको वातावरण जुटाएर त्यसमा पहल गर्ने एउटा प्रमुख काम हो। दोस्रो काम भनेको नेपालमै चलिरहेका व्यवसायलाई पनि सकेसम्म नयाँ तरिकाले नवीन ढङ्गले सञ्चालन गर्दा त्यसले नेपालको अर्थतन्त्रलाई राम्रो योगदान दिन्छ। एउटा तपाईँले बालुवाटारमा मैले नाम चाहिँ भन्दा प्रचार गरे जस्तो होला, एउटा मासु दोकान छ त्यहाँ, तपाईँहरू कतिपय जानुभएको पनि होला। उहाँले विदेशमा कहीँ एउटा बुचर सपमा काम गर्नुभयो, त्यो अनुभवलाई ल्याएर नेपालमा रेफ्रिजरेटेड मासु गरेर बढी हाइजेनिक ढङ्गले बेच्ने गर्दा उहाँको त्यो व्यवसाय राम्रोसँग चल्न सक्यो। भनेपछि तपाईँले भएकै व्यवसायलाई नवीनता दिने कुरा एउटा र नेपालमा हुँदै नभएका व्यवसायहरूलाई पनि नेपालमा भित्राउने सन्दर्भमा सोचेर तपाईँले व्यवसाय सुरु गर्न सक्नुभयो भने मलाई लाग्छ त्यसले नेपालको अर्थतन्त्रलाई राम्रै योगदान दिन सक्नेछ। यसतर्फ तपाईँहरूको व्यक्तिको हिसाबले तपाईँहरूको ध्यान जाओस्। दोस्रो चाहिँ तपाईँहरूले त विदेशमा, यद्यपि म पनि त्यसको एउटा कुनै हिसाबले अङ्ग हो, विदेशमा थुप्रै खालका हन्डरहरू समस्याहरू खानुभएको छ, जुन्नुभएको छ र केही अनुभव लिनुभएको छ र विदेशमा काम गर्ने व्यापारिक साझेदारहरूको संस्कार पनि तपाईँहरूले सिकेर आउनुभएको छ। त्यो संस्कारलाई सकेसम्म नेपालमा ल्याएर 2, 3, 4, 5 र सयौँको सङ्ख्यामा मिलेर एउटा काम गर्ने वातावरण बनाउन सक्नुभयो भने नेपालमा साझेदारी एउटा संस्कार छैन भन्ने जुन एउटा भनाइ छ, त्यो भनाइको अन्त्य गर्ने कुरामा पनि तपाईँले राम्रै पहल गर्न सक्नुहुन्छ। यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को भनेको तपाईँहरूले विदेशमा सिकेको सिप 2 वर्ष काम गर्नु भएन भने त्यो तपाईँले बिर्सिनुहुन्छ। त्यो सिपलाई तपाईँले परिष्कृत गर्ने, त्योभन्दा अझ उन्नत स्तरको सिपमा जाने, त्यसको लागि ट्रेनिङ लिने र त्योसँग सम्बन्धित मान्छे इच्छुक व्यक्तिहरूलाई तपाईँले परामर्श दिने, त्यो तपाईँले नलेज ट्रान्सफरको हिसाबले पनि तपाईँहरूले काम गर्नुपर्नेछ, काम गर्न सक्नुहुन्छ। तपाईँहरूको भूमिका राज्यले यहाँनिर पनि अपेक्षा गरेको छ। त्यसै गरी विदेशमा तपाईँले काम गर्दा थुप्रै लगानीकर्ताहरू चिन्नुभएको होला। ती लगानीकर्ताहरू नेपाली नै हुन् अथवा विदेशी हुन्। तिनीहरूलाई नेपालको लगानी बोर्डसँग, युवा परिषदसँग वा यस्तै सम्बन्धित निकायहरूसँग समन्वय गरेर एउटा वैदेशिक लगानी नेपालमा भित्राउने वातावरण बनाउनु भयो भने पनि त्यसले नेपालको अर्थतन्त्रलाई राम्रो योगदान दिलाउनेछ। यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी केही भनेको तपाईँहरूले विदेशबाट आउँदा थोरै धेरै रकम पक्कै लिएर आउनुभएको छ, त्यो रकमलाई फजुल खर्चमा होइन एउटा लगानीको रूपमा रूपान्तरण गर्न सक्नुभयो भने त्यसले ठुलो लगानीको रूपमा नेपालमा काम गर्न सक्नेछ। अहिले तपाईँहरू 750को हाराहारीमा अपडेटेड डाटा छ मसँग, तपाईँहरूको यो सङ्ख्या यति मात्र छैन, मैले बुझेसम्म दसौँ हजार छ। दसौँ हजारबाट एक एक लाख रुपियाँ उठाउँदा पनि नेपालको एउटा कुनै क्षेत्रको जिम्मा लिएर तपाईँहरूले काम गर्न सक्नुहुनेछ। नेपाललाई कुकिजमा मात्रै, हामीले खाने कुकिज भर्खरै बाहिर चियासँग खाँदै थियौँ, त्यो कुकिजलाई मात्र आत्मनिर्भर गराउँदा पनि धन्न धन्य 1.5, 2, 3 अरब रुपियाँ नेपालमा बच्नेछ। यसतर्फ पनि तपाईँहरूले योजना बनाएर लागू गर्न सक्नुभयो भने त्यसले देशलाई ठुलै गुण लाउनेछ भन्ने म ठान्दछु। र तपाईँहरूलाई एउटा भरम के नपरोस् भने ठुलो लगानीबाट मात्रै नाफा हुन्छ भन्ने कुरा होइन। नेपालमा अहिले बढी चलेको भनेको यो सेवामूलक क्षेत्रहरू हुन्। सेवामूलक क्षेत्रहरूमा बढी लगानी गर्नुपर्ने हुनाले लगानीको ठुलो हिस्सा त्यहाँ केन्द्रित छ। एउटा ब्याङ्क खोल्नको लागि तपाईँलाई 8 अरब जम्मा गर्नुपर्छ, इन्सुरेन्सको लागि त्योभन्दा बढी पर्ला। यसो हेर्दाखेरि अहिलेको लगानी गर्नुपर्ने क्षेत्र भनेकै के अरे सेवामूलक क्षेत्र रहेछ के अरे भन्ने अनुभव तपाईँलाई अनुमान लाग्ला, तर त्यो गलत हो। किनकि विगत 40 वर्षको इतिहासलाई तपाईँले हेर्नुभयो भने औद्योगिक क्षेत्र, कृषि क्षेत्र र सेवा क्षेत्रको उनीहरूभित्रको ग्रोथ चाहिँ करिब करिब उस्तै 6-7%, 4-5% त्यही रेन्जको बिचमै गइरहेको छ। बिचमा केही केही औद्योगिक क्षेत्रको लागि बिचमा 1985 र 2094-95 को बिचमा एक खालको बबल देखियो, तर त्यो लामो समय टिक्न सकेन। त्यसको आशय के हो भने सरदर ती तिनवटै क्षेत्रहरूको औसत वृद्धि भनेको जम्मा 5 देखि 6%, 5-6, 5-6% को हाराहारीमा छ। त्यसले गर्दा तपाईँहरूले साना थोरै पुँजीमा गर्न सकिने उद्योगमूलक उत्पादनमूलक कामहरूमा र कतिपय सन्दर्भमा तपाईँले कृषिजन्य उद्योगहरूमा समेत लगानी गर्न सक्दा त्यसले अर्थतन्त्रलाई ठुलो टेवा दिन्छ भन्ने बुझ्नु आवश्यक छ। तर त्यसो भए सरकारले तपाईँहरूको बारेमा, सरकारले यो पङ्क्तिको बारेमा गर्नुपर्ने काम के त? यो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण काम मलाई लाग्छ तपाईँहरूले सुरु गरिसक्नु भएको छ। मैले यसका निम्ति युवा परिषदलाई धन्यवाद पनि दिएँ र सम्बन्धित मन्त्रालयलाई पनि। त्यो भनेको के भने विदेशबाट यसरी फर्किने मान्छेहरूको बारेमा पूर्ण विवरण एउटा लगत चाहिँ राज्यको कुनै निकायले राख्ने व्यवस्था मिलाउनु पर्यो। त्यसो भयो भने ती डाटाहरूलाई, ती तथ्याङ्कहरूलाई पनि केलाएर नीति निर्माणका विभिन्न तहमा विभिन्न परिवेशमा प्रयोग गर्न सक्ने अवस्था बन्नेछ र राज्यले ती सबै कुरा बिर्सियो भने पनि ती तथ्याङ्कहरू भए भने अनुसन्धानकर्ताहरूले राम्रै प्रयोग गर्नेछन् र तपाईँहरूलाई नीति निर्माताहरूलाई झकझकाइरहनेछन् र सहयोग पनि गर्नेछन्। यस अर्थमा यो कामको सुरुवात भएको छ। यो अझै व्यवस्थित र समृद्ध बन्दै जाओस्, मेरो हार्दिक शुभकामना छ र चाहना पनि छ। त्यसपछि उहाँबाट फर्केर आइसकेका मान्छेहरूको विवरण हामीसँग प्राप्त भइसकेपछि उहाँहरूले जानेको सिप र उहाँहरूले जानेको ज्ञानको आधारमा, अनुभवको आधारमा उहाँहरूलाई सम्बन्धित व्यवसायहरूमा सामेल गराउने कुरा महत्त्वपूर्ण हुनेछ। राज्यले गर्ने कामहरूमा उहाँहरूलाई जिम्मा दिन सक्ने अवस्था बन्नेछ। उदाहरणको लागि हामीले धेरै तपाईँ हामीमध्ये पनि धेरै घुमिरहेको सहर हो दुबई। त्यहाँको मेट्रो स्टेसन बनाउन झन्डै 5 वर्ष लाग्यो। त्यो 5 वर्षको अवधिमा 20,000 नेपालीहरूले काम गरेका छन्। अहिले हामी नेपालमा रेल सेवाको बारेमा चर्चा गर्दैछौँ। कतै ती 20,000 मध्येका 100 जना मान्छे नेपालको त्यो रेल सेवालाई काम लाग्ने हुन्छन् कि? नीति निर्माताहरूले त्यो कुरा पनि सोच्नुपर्छ र ती उहाँहरूसँग पनि परामर्श लिनुपर्छ भन्ने मलाई लाग्छ। यो मान्छेको जिम्मेवारीको हिसाबले ठुलो र सानो जेसुकै होला, तर ठुला साना सबै अनुभवहरू राष्ट्र निर्माणका निम्ति योग्य र सक्षम बन्न सक्छन् भन्ने कुरा हामीले देशका विभिन्न उदाहरणहरूबाट प्राप्त गर्न सक्छौँ।
त्यस्तै गरी अरू थुप्रै एरियाहरू छन्, क्षेत्रहरू छन्, जसको बारेमा म व्यक्तिगत रूपमा इन्डिभिजुअली अहिले सबै ठाउँमा जान सम्भव पनि भएन, अरू अरू सन्दर्भ मिल्दा जाउँला पनि, तर धेरै क्षेत्रहरू छन् जुन ठाउँमा विदेशमा बसेको ज्ञान, सिप र तिनीहरूको अनुभवले नेपालमा काम गर्न सक्छ। तिनीहरूलाई जम्मा हामीले गर्नुपर्ने के छ भन्दा उत्प्रेरित गर्नुपर्ने जरुरी छ। उत्प्रेरित गर्नको लागि हामीसँग विभिन्न उपायहरू हुन सक्छन्। मैले उदाहरणका लागि उत्पादनमूलक उद्योग र कृषिजन्य व्यवसायमा निश्चित समयका लागि विशेष करको छुट व्यवस्था गर्ने, कर छुटको व्यवस्था व्यवसायको प्रकृति, नवीनता, रोजगारको सङ्ख्या आदि विभिन्न आधारमा तय गर्न सकिन्छ। त्यस्तै गरी उनीहरूले गर्ने व्यवसायमा उनीहरूको आवश्यकता अनुसारको परामर्शको व्यवस्था गर्ने, उनीहरूको योगदानमा आधारित पेन्सनको व्यवस्था गर्ने, विदेशमा बस्दा पेन्सन हुने, सरकारी कर्मचारीको पेन्सन हुने, अहिले त पूर्व विशिष्टहरूको पनि पेन्सन हुने चलन आइसक्यो। विदेशमा पसिना रगत बगाउनेहरूको पेन्सन हुँदा राम्रै हुन्छ। उनीहरूलाई त्यो ढङ्गले पनि तपाईँहरूले सरकारले उनीहरूको लगानीमा यो छुट्टै राज्यको बर्डन नपर्ने गरी उनीहरूलाई उनीहरूको लगानीलाई उनीहरूको बचतलाई यसरी परिचालित गरौँ कि उनीहरूले 10 वर्ष 15 वर्षपछि बसी बसी एउटा निश्चित आय आर्जन गर्न सक्ने अवस्था बनोस्। त्यो भनेको उनीहरूकै योगदानका आधारमा दिइने पेन्सनको व्यवस्था हो। त्यसै गरी उनीहरूको क्षमतालाई, उनीहरूको योग्यतालाई, उनीहरूको अनुभवलाई कदर गर्दै उनीहरूले गर्न सम्भाव्य भएको व्यवसायमा लगानी गर्नको लागि उनीहरूले जति पुँजी जुटाउँछन् त्यो पुँजीमा त्यति पुँजी सरकारको तर्फबाट ऋणको रूपमा 5 वर्ष वा 10 वर्ष सहुलियतपूर्ण ऋणको रूपमा थपिदियो भने उनीहरूलाई काम गर्नको निम्ति उत्साह मिल्नेछ। त्यसले गर्दा योतर्फ पनि हामीले सोच्नुपर्ने जरुरी छ। अर्को भनेको मैले धेरै भन्दा कतिपय मान्छेहरूलाई चस्को पर्ला, त्यो चस्को पर्न जरुरी छैन, किनकि हामी अनुसन्धानकर्ताको कामै के हो भने जे देख्यौ त्यो बोल्ने हो। नेपालको अहिलेसम्मको ब्याङ्किङ क्षेत्रको लगानी पूर्ण रूपमा सेवा क्षेत्रलाई मध्यनजर गरेर निर्माण गरिएको छ। भन्नुको अर्थ एउटा होलसेल दोकान वा रिटेल दोकान खोल्यो भने साँझबाट त्यसको अर्को दिनबाट 1000, 2000, 5000 रुपियाँको बिक्री हुन्छ। त्यो मान्छेले मात्रै महिनाको अन्तिममा गएर ब्याज तिर्न सक्छ। तर एउटा बाख्रा पाल्ने मान्छे, एउटा धान खेती गर्ने मान्छे, एउटा उखु खेती गर्ने मान्छे, एउटा फलफुल खेती गर्ने मान्छेले एक एक महिनामा ब्याज तिर्न सक्दैन। त्यसले गर्दा ब्याङ्कले यस्ता प्रोडक्टहरूको विकास गर्नु पर्यो, यस्ता सेवाहरूको विकास गर्नु पर्यो जसले यी कृषकहरूलाई, उद्योगमा लगानी गर्ने मान्छेहरूलाई, कृषिजन्य उद्योगहरू, पर्यटन व्यवसायमा लगानी गर्ने मान्छेहरूलाई पनि ब्याङ्कको कर्जा लिएर ऋण तिर्न सक्छु भन्ने आँट पलाओस्, हिम्मत पलाओस्। त्यसका लागि हामीले जस्तै धान खेतीको लागि दिने ऋण हो भने धान रोप्ने बेलामा उसले लान्छ ऋण र धान काटिसकेपछि मात्रै ब्याज लिने प्रक्रियाको थालनी गरियोस्। त्यो खालको ऋणको प्याकेजहरू डेभलप गर्न सक्यो भने त्यसले सबैलाई व्यवसाय गर्ने आँट दिलाउनेछ र मान्छेहरूको विदेशमा जाने ताती स्वात्तै घट्नेछ, मलाई यस्तो विश्वास छ। अर्को भनेको ब्याङ्कले दिने सुविधाहरू उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने खालका हुनु पर्यो। म फेरि पनि यो भन्दछु, एउटा उद्योग खोलेर त्यसलाई बजारमा लगेर त्यो वस्तु बेचेर अनि उद्योगको एउटा समस्या के छ भने तपाईँले एक राउन्ड दुई राउन्ड उधारो बेच्नुपर्छ। ती सबै कुरा जम्मा गरेर अनि ब्याङ्कमा ऋण तिर्नको लागि उसले सक्दैन। कुनै पनि उद्योगपतिले त्यो गर्ने आँट गर्न सजिलो छैन, अनलेस त्यो ठुलो घरानाको मान्छे हो भने। त्यसले गर्दा साना घरानाका सानसाना पुँजीहरू पनि जम्मा गरेर व्यवसायमा लगानी गर्ने एउटा आधार बनाउने हो भने उद्योग स्थापना गरेको, उद्योग चलेको, उद्योगको सामान बजारमा गएको त्यो मितिले 6 महिनापछि मात्रै ब्याज असुलीको प्रक्रिया थाल्ने जस्ता प्रावधानहरू वाणिज्य ब्याङ्कहरूले आफ्नो ऋणमा व्यवस्था गर्नुपर्छ। त्यसका निम्ति सरकारले के गर्नुपर्छ? पक्कै वाणिज्य ब्याङ्कले त्यो सजिलोसँग गर्नेवाला छैन, तर त्यसका निम्ति वाणिज्य ब्याङ्कहरूलाई के कस्तो सुविधा सरकारले दिनुपर्ने हो त्योतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को भनेको मैले अहिले जुन भने 97.5, 96, 95% लगानी ठुला उद्योग र व्यवसाय मात्रै जान्छ भने त्यो लगानीको निश्चित 30%, 40% कति प्रतिशतबाट सुरु गर्नुपर्ने हो, कति पर्सेन्ट हामीले सकिने हो, त्यसको आधारमा वाणिज्य ब्याङ्कहरूलाई एउटा अनिवार्य नियम बनाइयोस् जसले गर्दा न्यूनतम 40%, न्यूनतम 30% साना तथा मझौला उद्योगहरूलाई ऋण जानेछ। यसतर्फ सरकारले पहल गर्नुपर्छ। यी यस्तै कुराहरूमा सरकारको तर्फबाट ध्यान दिँदाखेरि यो हँसिलो पङ्क्ति पुनः विदेश जानुपर्ने छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै समय बढी लिएको छ भने माफी समेत माग्दै म आफ्ना कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
आफ्नो संक्षिप्त कार्य प्रस्तुत गरिदिनु भएकोमा डाक्टर रमेश पौडेलज्यूलाई सादर आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यपत्रमा आफ्नो टिप्पणीलाई असाध्यै संक्षिप्त रूपमा आज हामी प्रमुख अतिथिज्यू, त्यस्तै अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरूको असाध्यै समय सीमित भएको हुनाले हामीले यसलाई संक्षिप्त गर्न बाध्य भएका छौँ। यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ र आफ्नो संक्षिप्त टिप्पणीसहित र विश्लेषण गरिदिनको लागि डाक्टर जीवन बानियाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। र योभन्दा पहिला म हाम्रा दुईजना अतिथिज्यूहरू हाम्रो मञ्चमा आइसक्नु भएको छ, उहाँलाई अतिथि राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ नेपालका सचिव भरत ढकालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आमकास नेपाल जो विदेशी कामदार महिलाहरूको समूह छ त्यसमा चाहिँ रहनुहुन्छ विजय राई श्रेष्ठ जो संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै हाम्रो संक्षिप्त रूपमा कार्यपत्रमा आफ्नो टिप्पणी र विश्लेषण गरिदिनुको लागि डाक्टर जीवन बानियाज्यूलाई म आमन्त्रण गर्छु।
नमस्ते। वैदेशिक रोजगारबाट स्वदेश फर्केका नेपाली युवाहरूको राष्ट्रिय भेलामा पाल्नुभएका सम्माननीय युवा तथा खेलकुद मन्त्री, श्रम रोजगार तथा सामाजिक मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, माननीय सांसदज्यूहरू, डायसमा उपस्थित अतिथिगणहरू र देशका विभिन्न ठाउँबाट यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रम प्रस्तोताज्यू, म सर्वप्रथम नमस्ते भन्न चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। म आफै पनि 7-8 वर्ष वैदेशिक विदेशमा गएर पढ्ने काम पनि भयो अनि अलिकति काम पनि गर्ने काम भएको कारणले गर्दा मेरो टिप्पणीहरू विशेष त अध्ययन अनुसन्धानको आधारमा र मेरा आफ्ना व्यक्तिगत देश विदेशमा भएका अनुभवहरूको आधारमा चाहिँ म कार्यपत्रमाथि प्रस्तुत गर्न चाहन्छु, आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। सर्वप्रथम त हामीले वैदेशिक रोजगारमा गएर फर्किनु भएको साथीहरूकै विषयमा रहेर केन्द्रित भएर चाहिँ कुराकानीहरू गर्नु पर्दाखेरि मलाई दुई तिनवटा कुराहरू चाहिँ गर्न मन लाग्यो, जुन चाहिँ प्रस्तुतिसँग पनि कहीँ न कहीँ चाहिँ जोडिएर आउँछ जस्तो लाग्छ। हामी चाहिँ कुनै पनि समस्याहरूको कुरा गर्दाखेरि चाहिँ विशेष त श्रमको, लगानीको र त्यसमा भएका चुनौती, अवसर र सम्भावनाहरू को कुरा गर्दाखेरि चाहिँ एकाङ्की रूपमा नहेरेर हामी अलिकति संरचनागत रूपमा पनि हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तै हाम्रो उदाहरणको लागि भन्ने हो भने, मेरो अध्ययनको आधारमा पनि भन्ने हो भने के देखिन्छ भने हामी वैदेशिक रोजगारमा किन जान्छौँ त भनेर भन्दाखेरि प्रायःजसोको चाहिँ कारण चाहिँ भनेको आर्थिक कारण नै हुन जान्छ। त्योसँग जोडिएर आउने अरू विविध कारणहरू पनि हुन्छ, तर मुख्य चाहिँ हाम्रो आर्थिक कारण हुन्छ। आर्थिक कारण भन्दाखेरि चाहिँ हामी त्यो एउटा चाहिँ त अवसर नभएर नै हो, होइन, रोजगारको अवसर नभएर हो, त्यो त सबैलाई थाहा भएको कुरा नै हो। अर्को भनेको चाहिँ रोजगार हुँदा हुँदै पनि हामीसँग कस्तो प्रकारको रोजगार छ, होइन, अनि त्यसमा चाहिँ हामीले पाउनुपर्ने समान ज्याला पाएका छौँ कि छैन, त्यसमा विभिन्न प्रकारका विभेदहरू छन् कि छैनन्, त्यो रोजगारहरूमा चाहिँ छिर्नको लागि कस्ता कस्ता समस्याहरू, चुनौतीहरू छन् भन्ने विषयतिर पनि हामी अलिकति केन्द्रित भएर हेर्नुपर्छ। अर्को कुरा वैदेशिक रोजगारमा जानलाई रोक्न र नेपालभित्रै रोजगारहरूको चाहिँ सिर्जना गर्नको लागि चाहिँ नीतिगत रूपमा चाहिँ एउटा प्रकारको परिवर्तनहरू चाहिँ गर्नुपर्ने देखिन्छ। हाम्रा नीतिहरूलाई पनि हामीले समीक्षा गर्दै त्यसलाई अलिकति रिभाइज गर्दै चाहिँ अगाडि बढ्नुपर्ने पनि देखिन्छ जस्तो लाग्छ। मलाई थाहा छ विभिन्न मन्त्रालयमा वैदेशिक रोजगारमा फर्केर आउनुभएको साथीहरूको लागि भनेर विभिन्न प्रकारका सुविधाहरू दिइएको छ। तपाईँहरूलाई कतिपयलाई थाहा छ कि छैन, उद्योग मन्त्रालयमा जानुभयो भने 10%, पशु विभागमा जानुभयो भने त्यहाँपछि 10%, अनि विभिन्न प्रकारका चाहिँ ब्याङ्कहरूमा जानुभयो भने महिलाहरूले यदि कुनै पनि महिलाहरूले आफ्नो के अरे कुनै रोजगारीहरू सिर्जना गर्ने चाहिँ काममा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने ब्याङ्कले सस्तो ब्याज दरमा चाहिँ उहाँहरूलाई लगानी गर्ने वातावरणहरू पनि मिलाउने भन्ने छ। तर मेरो अध्ययनको अनुभवमा के लाग्छ भने उहाँहरूलाई त्यो बारेमा कतिपय हाम्रो विदेशमा गएर फर्किनु भएको साथीहरूलाई त्यस्तो प्रकारका नीतिहरूका, त्यस्तो प्रकारको कार्ययोजना, सरी त्यस्तो प्रकारको चाहिँ नीतिहरूको बारेमा केही पनि थाहा छैन, होइन। अर्को भए तापनि त्यो दिनलाई त्यो प्रकारको अघि सरले लोनको कुरा गर्नुभएको थियो, त्यो दिनको लागि विभिन्न प्रकारका झन्झटहरू पनि बिहोरिएको छ। त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ समाधान गर्नुपर्छ, गर्नेतिर चाहिँ हाम्रो ध्यान जानुपर्छ। अर्को कुरा चाहिँ वैदेशिक रोजगारमा गएर कमाएको चाहिँ इन्कम रेमिटेन्स चाहिँ नेपालमा चाहिँ हामीले उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्न कसरी सकिन्छ होला भन्ने अहिले डिबेट पनि गरियो। त्यो डिबेटमा चाहिँ कसरी हेर्नुपर्छ होला भने अब तपाईँले हाम्रो सामान्य चाहिँ एउटा घरमा वैदेशिक रोजगारबाट कमाएर आएको पैसा चाहिँ उसको बच्चा बच्चीको चाहिँ स्कुल, स्वास्थ्य, शिक्षा जस्तो खर्च क्षेत्रमा चाहिँ धेरै खर्च भएको पाइन्छ। पैसा नै नबचेपछि हामीले कहाँ लगानी गर्ने, होइन? त्यस कारणले मैले अघि एकाङ्की रूपमा नहेर्ने भनेको के हो भने शिक्षामा पनि हामीले हाम्रा पब्लिक स्कुलहरूलाई चाहिँ हामीले अलिकति क्वालिटी बढाएर लानु पर्यो, त्यसमा चाहिँ पहुँच बढाएर लानु पर्यो। स्वास्थ्यको क्षेत्रमा पनि त्यसरी इन्सुरेन्सको व्यवस्था गरेर हुन्छ कि त्यसको चाहिँ ग्यारेन्टी गरिनु पर्यो। यस्ता चाहिँ बेसी कुराहरूमा चाहिँ त्यो कुराहरू एड्रेस गर्न सकियो भने चाहिँ कमाएको रेमिटेन्स पनि अलिक प्रोडक्टिभ क्षेत्रमा, उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्न सकिन्छ होला। होइन भने कमाएर ल्याएको पैसा चाहिँ बोर्डिङको एउटा स्कुलमा चाहिँ बच्चालाई पढाउनलाई खर्च गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारमा गएर फर्काएर लिएर आएको पैसा चाहिँ उत्पादनशील क्षेत्रमा लगाउँछौँ भन्नु चाहिँ त्यति सान्दर्भिक हुँदैन होला जस्तो लाग्छ। अर्को चाहिँ भनेको मलाई अलिकति कुरा गर्दाखेरि अघि साथीले चाहिँ प्रेजेन्टेसनमा भन्नुभएको थियो र हामीले यहाँ वैदेशिक रोजगारमा जाँदाखेरि पनि हामीले विभिन्न प्रकारका सिपहरू सिकाएर पठाउने कुरामा चाहिँ हाम्रो कमजोरी भएको देखिन्छ नेपालको। अर्को कुरा चाहिँ विदेशमा गइसकेपछि पनि हामी विदेशबाट आउँछौँ, यही पनि हलमा कतिजनाहरू हुनुहुन्छ होला, तपाईँका विभिन्न प्रकारका सिपहरू छन्, त्यो प्रकारको नलेजहरू छन् जुनलाई चाहिँ सामाजिक पुँजी पनि भन्न सकिन्छ, होइन, सोसल रेमिटेन्स पनि भन्न सकिएला। त्यस के लिएर आइएको छ त हामीले भन्ने कुरा हामीलाई थाहा नै छैन कि त्यत्रो विदेशमा गइन्छ तर फर्केर आइसकेपछि हामीसँग के सिप छ, हामीसँग के सम्भावनाहरू छ, के गर्न सकिन्छ भन्ने न हामीलाई राज्यले सोध्छ न चाहिँ प्राइभेट सेक्टरले सोध्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले सिकेको सिप, हामीले लिएको रेमिटेन्सलाई राम्रोसँग प्रयोग गर्न नसकेको अर्को उदाहरणहरू पनि छ। त्यही भएर पोसिबिलिटीकोहरूको कुरा गर्दाखेरि अहिले फेरि हामी काठमाडौँमा बसेर यो डिबेट गर्नु कति सान्दर्भिक हो कि होइन भनेर पनि सोच्नुपर्ने हुन्छ होला, किनभने हाम्रो हिजो जस्तो केन्द्रीकृत संरचना अब रहेन। त्यस कारणले प्रदेश लेभल र यो स्थानीय लेभलमा त्यहाँको सरकारहरू, त्यहाँका स्टेक होल्डर्सहरूसँग मिलेर नीति, नियम, कानुन, कार्ययोजनाहरू बनाउने बेलामा चाहिँ तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरू त्यसरी चाहिँ संलग्न भएर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यसको लागि अब चाहिँ अलिक तल्लै लेभलबाट काम गर्ने हो कि भन्ने पनि मलाई लाग्छ। अघि सरले चाहिँ यो हाम्रो नेपालीहरूको चाहिँ कुन कुन क्षेत्रमा छन् त अहिले रोजगारीको क्षेत्रमा भनेर एउटा कार्यपत्रमा चाहिँ प्रस्तुत गर्नुभएको थियो। अनि मैले हिजो बेलुका चाहिँ अलिकति एक्सर्साइज पनि गर्ने प्रयास गरिरहेको थिएँ। अनि त्यसमा हेर्दाखेरि के देखिन्छ भने गत एक दशकमा हाम्रो जिडिपी भनेको 680देखि 700मा स्ट्याग्नेन्ट छ, त्यहीमा रहिरहेको छ भनेको त्यो एकदमै कम हाम्रो जिडिपीमा चाहिँ हाम्रो एभरेज चाहिँ इन्कम चाहिँ त्यस्तो देखिन्छ, होइन, एभरेजमा त्यतिमा आएको छ। र सर्भिस सेक्टरमा भन्दाखेरि 53%, 53% र कृषिमा चाहिँ 33% चाहिँ इम्प्लोइड भएको पाइन्छ, होइन। तर एकदम समस्या भनेको के छ भने हामीले अवसरका त कुरा गऱ्यौँ, तर चाहिँ धेरै जसो यो त्यसको पनि 96% मान्छे आउट अफ 100मा चाहिँ 96 चाहिँ इन्फर्मल सेक्टरमा हुनुहुन्छ, होइन, अनौपचारिक क्षेत्रमा हुनुहुन्छ। सो अनौपचारिक क्षेत्रमा हुँदाखेरि भनेको जस्तो सेवा पाइँदैन, भनेको जस्तो तलब पाइँदैन, त्यसपछि राम्रो काम गर्ने वातावरण हुँदैन। सो त्यो कुरालाई पनि हामीले नीतिगत तहमा र व्यावहारिक तहमा चाहिँ त्यसलाई कार्यान्वयनमा लग्नुपर्ने चाहिँ देखिन्छ। हाम्रो नेपालको साउथ एसियामा हेर्दाखेरि चाहिँ इम्प्लोइमेन्टको रेट जुन के अरे रोजगारीको चाहिँ दर हेर्दाखेरि चाहिँ अनइम्प्लोइमेन्टको बेरोजगारको चाहिँ डेटा हेर्दाखेरि साउथ एसियामा हामीहरू एकदमै लो नै छ, 2.1% छ, होइन। त्यसमा फेरि डरलाग्दो कुरो के छ भने 9%, जम्मा 9% मात्रै पेड जबमा हुनुहुन्छ।
100मा चाहिँ 9% मात्रैको हाराहारीमा उहाँहरूलाई, सरी 16.9%को मात्रै उहाँहरूलाई पे गरिन्छ भने हाम्रो त्यो श्रमको बजारमा पनि हामीले धेरै परिवर्तनहरू गर्नुपर्ने देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यसलाई कसरी चाहिँ नियमित गर्ने, फर्मलाइज गर्ने भन्नेतिर पनि नेपाल सरकार र विभिन्न त्यस निकायका हाम्रो विभागदेखि लिएर त्यसका संरचनाहरू र संस्थाहरूको हाम्रो ध्यान जानुपर्ने चाहिँ देखिन्छ जस्तो लाग्छ। अर्को चाहिँ त्यसैमा जोडेर भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने अघि कार्यपत्रमा साथीले प्रस्तुत गर्नुभयो जस्तो हामीले सबै सरकारको मात्रै दोष देखाउने, फेरि हामीभित्र पनि केही समस्याहरू छन् कि अथवा विभिन्न संरचनाभित्र पनि केही प्रकारका समस्याहरू छन् मात्रै छन् कि भनेर पनि हेर्नुपर्ने हुन्छ। पहिलो कुरा यो शासन व्यवस्था गभर्नेन्सलाई पनि हामीले अलिकति मजबुत बनाएर लानुपर्छ जस्तो लाग्छ होइन। यो गभर्नेन्सको कुरा गर्दाखेरि म आफै पनि विदेशमा गएर आएको, विदेशमा पनि देखेको, नेपालमा पनि अलिकति अध्ययनहरूको आधारमा भन्दाखेरि के देखिन्छ भने हामी विदेशमा गएर आएको साथीहरू पनि त्यो भ्रष्टाचारको चाहिँ एउटा स्ट्रक्चर बनिसकेको छ जुन नराम्रो गाडिसकेको छ, त्यो जलजलमा फसेर चाहिँ फेरि हामीले पनि सरकारलाई काम गर्न नदिने वातावरण अथवा नीति र नियमहरूलाई राम्रोसँग कार्यान्वयन हुन नदिने अथवा समस्याको एउटा पार्ट हामी पनि भइरहेछौँ कि विदेशमा पनि अथवा यहीँ नेपालमा आएर पनि भन्ने जस्तो लाग्छ। त्यस कारणले हामीले समाजको बृहत्तर हितको लागि काम गर्नको लागि साना साना पार्टीगत, संस्थागत, व्यक्तिगत हाम्रो आफ्नो इच्छा आकाङ्क्षा बाट अलिकति माथि उठ्न पनि पर्छ कि जस्तो लाग्छ र समाजमा त्यो नगरिकन हामीले सोचेको जस्तो प्रगतिहरू पनि हुन गाह्रै जस्तो लाग्छ। त्यस कारणले हाम्रा राजनीतिक पार्टीका भातृ सङ्गठनहरूका संरचनाहरू बनाउने बेलामा हामीले ध्यान दिनु पर्यो। तल्लो लेभलमा नीतिगत रूपमा चाहिँ परिवर्तनहरू गर्दाखेरि अथवा तर्जुमाहरू गर्दाखेरि त्यसमा ध्यान दिनु पर्यो। त्यसलाई कार्यान्वयनहरू गर्ने बेलामा चाहिँ पनि हामीले नागरिक समाजको तर्फबाट हुन्छ अथवा तपाईँहरूको आफ्नो आफ्नो वैदेशिक रोजगारमा फर्केर आउनुभएको साथीहरूको नेटवर्कको तर्फबाट हुन्छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अलिकति यो कुरा गर्दा गर्दै मलाई लगभग लगभग म अन्त्यतिर अलिकति आफ्नो कुरा राख्ने बेलामा मलाई के भन्न मन लाग्यो भने विदेशमा गएर आउनुभएको साथीहरू लगानीको वातावरणहरू बनाउने कुरामा चाहिँ तपाईँहरूको सबभन्दा ठुलो पुँजी भनेको मैले देखेको चाहिँ पैसा होइन, सिप पनि अलिक होला तर कम होला, ज्ञान पनि कम होला, तर सबैभन्दा ठुलो पुँजी मैले देखेको के हो भने तपाईँहरूको सामाजिक पुँजी हो। सामाजिक पुँजी भनेको आज यो कोठाभित्र यतिजना व्यक्तिहरू सबै आउनु भएको छ, यो एकै ठाउँमा आउन सक्नु, ल्याउन सक्नु, त्यसमा ठुलो शक्ति छ। त्यो शक्तिलाई परिवर्तनसँग कसरी जोड्ने भन्नेतिर हामीले ध्यान दिनुपर्छ। यहाँ आउनुभएको 200 जना, 400 जना, 500 जना साथीहरूको आफ्नो आफ्नो देशमा जुन देशमा बसेर आउनु भएको छ त्यहाँ चाहिँ अरू सयौँ हजारौँ साथीहरू हुनुहुन्छ जसलाई तपाईँहरूले विदेशमा पनि त्यसरी परिचालन गर्न सक्नुहुन्छ र त्यो पुँजीलाई, त्यो सामाजिक पुँजीलाई नेपालमा लगानीको क्षेत्रमा, नेपालको विकासको क्षेत्रमा चाहिँ तपाईँले कसरी लगानी गर्ने, त्यसलाई कसरी सदुपयोग गर्ने भन्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ तपाईँलाई सरकारले, हाम्रा सरकारी निकायहरूले, प्राइभेट सेक्टरले र नागरिक समाजको तर्फबाट पनि त्यस्तै प्रकारको वातावरणहरू चाहिँ सिर्जना गर्नुपर्ने देखिन्छ र गर्छ होला जस्तो लाग्छ। यति भन्दै तपाईँहरू सबैलाई शुभकामना। हामी समस्याको फेरि पनि विदेशमा विभिन्न प्रकारका हन्डलहरू खाएर नेपालमा आएर समस्याको एउटा भाग नहौँ, परिवर्तनको एउटा सम्भागको रूपमा अगाडि बढ्न सकौँ र तपाईँहरूको आजको यो भेलाले तपाईँहरूलाई झन् झन् बलियो, झन् एकत्रित, झन् सङ्गठित बनाएर चाहिँ अगाडि बढ्नलाई प्रेरणा दियोस्। यही शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर जीवन बानियाज्यू। असाध्यै सटिक रूपमा उहाँले आफ्नो प्रस्तुतिलाई कार्यपत्रमा आफ्नो टिप्पणी गर्दै आफ्नो भनाइ राखेर जानुभएको छ। राष्ट्रिय युवा परिषद उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यही बिचमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राज्यले यो विषयलाई कति महत्त्व दिएको छ भन्ने कुराहरूलाई चाहिँ म यहाँहरूलाई चाहिँ निवेदन गर्दै आजको सिङ्गो नेपाल सरकार हजुरको अगाडि रहेको छ र जनता टेलिभिजन लगायत विभिन्न सञ्चार माध्यमहरूले प्रत्यक्ष रूपमा यसलाई प्रसारण गरिराख्नु भएको छ र उहाँहरू सबैप्रति नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद हार्दिक आभार व्यक्त गर्दै म यो हाम्रो बिचमा मान्य सदस्य राष्ट्रिय योजना आयोगका मिनबहादुर शाहीज्यू आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। यसै बिचमा नेपाल ट्रेड युनियन जी फन्डकोबाट पाल्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र अब समय असाध्यै छोटो भएको हुनाले मैले अबको वक्ताको रूपमा हाम्रो गैर आवासीय नेपाली सङ्घका अध्यक्ष श्री भवन भट्टज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि सादर अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, ड्यासमा आसीन माननीयज्यूहरू र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण दाजुभाइहरूमा म गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। 78 राष्ट्रमा गैर आवासीय नेपाली सङ्घको सञ्जाल छ। मुलुकको सबभन्दा ठुलो रिसोर्स भनेकै अहिले यो ह्युमन रिसोर्सको ठुलो एउटा जुन हामीले श्रम ऐन बनाउँछौँ, हाम्रा ठुला ठुला इस्युहरूमा हामी डिस्कस गर्छौँ, त्योसँग नजिक बसेर एट्याच भएर र प्रत्येक दिनमा दिन प्रतिदिन गैर आवासीय नेपालीहरू वैदेशिक रोजगारका साथीहरूसँग भला कसरी गर्ने र उहाँहरूसँग आफ्ना समस्याहरूसँग, इस्युहरूसँग, एजेन्डाहरूसँग अगाडि सँगै लिएर जाने यस अर्गनाइजेसन गैर आवासीय नेपाली सङ्घ आज 78 राष्ट्रमा फैलिसकेको छ। मुलुकको हाम्रो कूटनैतिक नियोग भनेको 33 राष्ट्रमा छ भने हामी 78 राष्ट्रमा पूर्ण रूपमा नेपाल र नेपालीको समृद्धिको लागि नै भनेर हिँडिरहेका छौँ। मलाई अचम्म लाग्छ, बेल्जियममा 60 भन्दा बढी जापानिज रेस्टुरेन्टहरू, पपुलर जापानिज रेस्टुरेन्टहरू त्यहाँ छन्। त्यसका ओनरहरू सुन्दाखेरि सबै नेपालीहरू जो जापान पनि गएका छैनन्, किनभने त्यहाँको माग जापानी रेस्टुरेन्टप्रति अत्यन्तै ठुलो छ। अनि नेपालीहरू कतिसम्म त्यहाँ उहाँहरूले चाहिँ आइडिया लगाउनुहुन्छ भने अब हाम्रो जस्तो अनुहार जापानिज रेस्टुरेन्टमा बस्यो भने युरोपियन मित्रहरूले नपत्याउने, त्यसको लागि उहाँहरूले चाहिँ टिबेटियन र भुटानीहरूलाई चाहिँ त्यहाँ राखेर उहाँहरूले चाहिँ काम गर्न सक्नुभएको छ। जापानमा 3700 भन्दा बढी इन्डियन नेपाली रेस्टुरेन्ट भनेर चाहिँ चलाउने पनि नेपालीहरू नै हुन्। संसारकै महँगो फ्रुट भनेर चाहिँ किवी फ्रुट्स भनेर भनिन्छ। न्युजिल्यान्डमा तयार गर्ने 99% काम सक्नेहरू नै नेपालीहरू नै, नेपाली कृषकहरू नै छन्। मैले भन्न खोजेको के हो भने हामीमा यति ठुलो इनर्जी, यति ठुलो पावर, यति ठुलो शक्ति छ र संसारले हामीलाई युज गरिरहेछन्। हामीले आफैले आफूलाई चाहिँ चिन्न नसकेको जस्तो लागिरहेछ। हाम्रो यत्रो ठुलो रिसोर्सलाई मुलुकले एउटा मेकानिजम हामीले सँगै बसेर चाहिँ बनाउनुपर्छ, जसले गर्दाखेरि त्यहाँबाट चाहिँ फर्केर आएका साथीहरूलाई पनि कस्तो ठाउँमा लगाउँदाखेरि त्यहाँको राम्रा राम्रा अनुभवहरूलाई हाम्रो पोलिसीसँग कसरी चाहिँ एट्याच गराउँदाखेरि यो रिसोर्स चाहिँ त्यत्तिकै उद्यमशीलतामा परिणत हुन्छ र हामी आत्मनिर्भरतामा अगाडि बढ्छौँ भन्ने यो महत्त्वपूर्ण यस एजेन्डालाई यो राष्ट्रिय युवा परिषदले यसलाई ठुलो एउटा राइट टाइममै यसलाई यसरी चाहिँ यो आयोजना गर्नु भनेको अत्यन्तै महत्त्वपूर्ण कुरो पनि हो। संसारभरमा प्रत्येक नेपालीहरू भनिन्छ नि, घर बुझ्नलाई घर छोड भनेको जस्तो, घर छोडेर गएपछि त्यो मुलुकको माया त्यति नै ठुलो माया हुन्छ। हामी त्यति नै ठुलो चाहिँ राष्ट्रिय एजेन्डाहरूमा एट्याच छौँ। यहाँ भूकम्प जान्छ, भोलिपल्ट नै हामी चाहिँ आफ्नो चाहिँ सामान बोकेर चाहिँ केही गर्न सकिन्छ भनेर चाहिँ यहाँ फर्किन्छौँ। बाढी जान्छ, हामीलाई त्यहाँ चाहिँ मुटु दुख्छ। यहाँ भएको राजनीतिक परिवर्तनप्रति त्यति नै ठुलो चासो राखेर हामी संसारभर बसिरहेका हुन्छौँ। त्यो नेपाली समाज आखिरमा मुलुक समृद्ध नभएसम्म हाम्रो कुनै पनि अस्तित्व छैन भनेर संसारभर लागिरहेको यस गैर आवासीय नेपाली सङ्घ, नेपाल सरकारले यसलाई आफ्नो मेन स्ट्रिममा अझै ठुलो ढङ्गबाट अझ स्ट्रङली यसलाई समाहित गरेर चाहिँ लयो खण्डमा मात्रै मुलुकको समृद्धिको चाहिँ सम्भावना छ भनेर चाहिँ मलाई लाग्दछ। धेरै ठाउँहरूमा आफ्ना हाम्रा चाहिँ लिमिटेड रिसोर्सहरू हामी युज गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घ आफैमा एउटा ठुलो रिसोर्स हो र गैर आवासीय नेपाली सङ्घको रिसोर्स भन्दा पनि गैर आवासीय नेपाली सङ्घसँग एट्याच भएको चाहिँ जुन रिसोर्स छ त्यसभन्दा पछाडिको, जस्तो कतारमा हामी बस्छौँ, कतारको सरदर इन्कम भन्दा पनि कतारमा बस्ने नेपालीहरूको कतारी सरकारसँग, किनभने Qatar is the huge economy, यो ठुलो इकोनोमी हो, त्योसँग चाहिँ जोडिएको त्यो रिसोर्स र त्यसलाई चाहिँ गैर आवासीय नेपाली थ्रु यहाँ चाहिँ डाइभर्ट गराउन सक्नु भन्ने त्यो मेकानिजम अब हामीले सोच्नुपर्ने हुन्छ। यसको लागि नै म आजको यस कार्यक्रमको यस युवाहरूको यो इनर्जीलाई कस्तो ढङ्गबाट चाहिँ अगाडि बढाउन सक्ने कार्यपत्रमा देखियो। विभिन्न यो सबैले हामीले चाहिँ सुनिरहेको जानिरहेकै चिज नै हो, तर यसलाई कस्तो मेकानिजमले चाहिँ मेन स्ट्रिममा ल्याएर चाहिँ काम गर्न सकिन्छ, यसप्रति चाहिँ एउटा राम्रो निष्कर्ष निक्लिनुपर्छ भन्ने यस कार्यक्रमको निक्लियो भने यस कार्यक्रमले राम्रो पूर्ण सफलता पाउनेछ भन्ने विश्वास राख्दै फेरि पनि यस विशेष कार्यक्रममा मैले आफ्नो भनाइहरू राख्न दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भवन भट्टज्यू, जो अध्यक्ष गैर आवासीय नेपाल सङ्घका हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राख्नु दिनुभएको छ र उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ सेकेन्ड सेसनमा पनि उहाँको सहभागिता रहोस् र सम्पूर्ण हाम्रो विदेशबाट पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको बिचमा इन्टरेक्सन गर्ने अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनुको लागि म पुनः उहाँलाई विनम्र अनुरोध गर्दै पुनः म आसन ग्रहणमै जोड्दैछु। र हाम्रो बिचमा भुवन आचार्य महानिर्देशक वैदेशिक रोजगार विभागबाट पाल्नुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै उद्धव रिजाल निर्देशक वैदेशिक रोजगार विभाग हुनुहुन्छ, कृपया ड्यासमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र नेपाली वैदेशिक यात्रा सन् 1872मा सुगौलीको सन्धिबाट ब्रिटिसमा नेपाली सेनाहरूको जब प्रवेश भयो त्यसपछि सुरुवात भएको वैदेशिक यात्रा करिब 1970मा खाडी मुलुकहरूमा प्रवेश गरेको छ र त्यस्तै प्रत्येक दिन 1500 युवाहरू विदेशी भूमिलाई आफ्नो कर्मथलोको रूपमा कर्मथलो बनाउन बाध्य भएको अहिलेको सन्दर्भ रहेको छ। तर यही बिचमा पनि नेपाल सरकारले धेरै यस्ता कार्यक्रमहरू अगाडि बढाएको छ र त्यसमा नेपाल सरकारले अब 2071-72मा नेपाली कामदारको लागि 110वटा मुलुकहरूलाई खुला गरेको सन्दर्भ रहेको छ। नेपाल सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 र वैदेशिक रोजगार नीति 2068 जारी गरेको सन्दर्भ रहेको छ र विभिन्न कामदार रहेका क्षेत्रहरूमा राजदूतावास र श्रम सहचारी पठाउने कार्यलाई निरन्तरता दिँदै व्यवस्थित गरेको सन्दर्भ रहेको छ। यो नेपाल सरकारले वैदेशिक रोजगारलाई कसरी मर्यादित व्यवस्थित गराउन सकिन्छ भनेर चालेका केही प्रयासहरू रहेका छन्। यति भन्दै म यो बिचमा संक्षिप्त रूपमा हामीले यहाँहरूको अनुरोध पत्र प्रत्येक आदरणीय महानुभावजीहरूको हातमा पुर्याइसकेका छौँ र संक्षिप्त रूपमा आफ्नो भनाइलाई राखिदिनु, 5 मिनटभित्र राखिदिनु। मैले यो समय तोक्न बाध्य भएको छु अहिले प्रमुख अतिथिज्यूहरूको उसले गर्दाखेरि। उत्तम अधिकारीज्यू जो युएईबाट फर्केर स्वदेशमा फर्काउनु भएको छ, वैदेशिक रोजगारबाट फर्केका नेपाली युवाहरूको तर्फबाट एउटा अनुरोध पत्र भनेर प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई चाहिँ दिने कार्यक्रम रहेको छ, जो हामीले पहिला नै उहाँलाई बाँडिसकेका छौँ। यसबारेमा संक्षिप्त रूपमा आफ्नो भनाइ राखिदिनु लागि म यहाँ निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, कार्यक्रम आयोजक राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू तथा यस मञ्चमा अतिथिको रूपमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा म वैदेशिक रोजगारबाट फर्केर नेपालमै स्वदेशमै केही गरौँ भनेर अगाडि बढ्न पहल कदमी लिएका यहाँ उपस्थित सम्पूर्ण साथीहरूको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। सँगसँगै हामी आज यो हलमा जे जति उपस्थित छौँ, हामी 63 जिल्लाभन्दा अझै माथिका प्रतिनिधिहरू सहभागी छौँ। त्यसैले कार्यक्रमको महत्त्वको बारेमा मैले केही भनिरहनु परेन। हामीले हाम्रो तर्फबाट राज्यले हाम्रा लागि गर्नुपर्ने केही विषयहरू उठान गरेका छौँ, त्यो अतिथि महोदयहरूको हातमा पुगिसकेको छ। समय अत्यन्तै कम भएको हुनाले सायद सबै पढ्न सकिँदैन होला, तैपनि म कोसिस गर्छु, किनभने हाम्रा कतिपय साथीहरूले यसलाई विस्तृत रूपमा हेर्न पाउनु भएको छैन। जिल्ला जिल्लाबाट आउँदा समय लाग्यो। म उपस्थित सम्पूर्ण साथीभाइहरूमा सर्वप्रथम हार्दिक न्यानो नमस्कार, अभिवादन र स्वागत गर्न चाहन्छु। हामी आफ्नै देश, आफ्नै परिवार, आफ्नै समाजभित्र रहेर विदेशबाट आर्जित सिप, प्रविधि र लगानी मार्फत राष्ट्र निर्माणका सहयात्री बन्न, यो देशको विकास र समृद्धिको सारथी बन्न स्वदेश फर्केका छौँ। हामी सामाजिक प्रतिष्ठासहित नमुनायुक्त उद्यम सञ्चालन गरी रोजगारीको सृजना मार्फत नेपाली युवाहरूले स्वेच्छा र बाध्यतावश दशकौंदेखि अँगालिरहेको वैदेशिक रोजगारीको सङ्ख्यालाई न्यूनीकरण गर्न ठूलो उत्साह बोकेर मातृभूमि फर्केका छौँ। तर राज्य स्तरबाट अपरिचित छन् वैदेशिक रोजगारीबाट फर्केकाहरू। न राज्यलाई यसको सङ्ख्यात्मक उपस्थितिको बारेमा जानकारी छ, न त उनीहरूले आर्जन गरेको सिप, प्रविधि र लगानीबारे कुनै तथ्याङ्क छ। त्यसैले हामी अहिलेसम्म राज्य स्तरबाट हुन नसकेका यी सबै विषयमा यो राज्यको सहयोगी भूमिका निर्वाह गर्न अग्रसर हुन चाहन्छौँ। यसका लागि हामी जस्तोसुकै योगदान गर्न तयार रहँदै राज्यको तर्फबाट पनि सोही प्रकृतिको सहयोगको अपेक्षा राख्दछौँ। हामी माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्णराज विष्टज्यू सामु राज्य यसका लागि तयार रहेको वा नरहेको विषयमा सरकारको धारणाको अपेक्षा राख्दछौँ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूले नेपालमा के के गर्न सक्छन् भन्ने बारेमा हामीले बुँदागत रूपमा केही कुरा उल्लेख गरेका छौँ। यो पूर्ण त होइन, भर्खर भर्खर साथीहरू जुट्ने क्रम सुरु भएको छ, तथ्याङ्क सङ्कलन हुँदैछ, यसमा पछि धेरै विषय थपिनेछ। तथापि एक, सामूहिक आधुनिक कृषि र पशुपालन, उत्पादन सङ्कलन केन्द्र र शीत भण्डार व्यवस्थापन, जनसहभागितामा आधारित सार्वजनिक यातायात प्रणाली, उत्पादनमूलक उद्योग धन्दा सञ्चालन, पर्यटनसँग सम्बन्धित आकर्षक व्यवसायहरू, पुष्प खेती, मेडिकल अक्सिजन उत्पादन र बिक्री वितरण, IT क्षेत्रसँग सम्बन्धित व्यवसायहरू, आधुनिक प्रविधि बमोजिमको सेफ्टी एन्ड सेक्युरिटी प्रणाली, प्रविधियुक्त निर्माण, facility management, motor workshop garage, उद्यान व्यवस्थापन, फेसन डिजाइन र beauty salon, care giver service. संक्षिप्तमा यी कुराहरू वैदेशिक रोजगारबाट सिप, दक्षता र लगानी योग्य भएर फर्केका साथीहरूले यी सबै गर्न सक्छन्, तर राज्यले वातावरण बनाउनु आजको आवश्यकता हो। अब राज्यसँग हाम्रो अपेक्षा अधिराज्यव्यापी रूपमै वडा स्तरबाट आह्वान गरी विदेशबाट पूर्ण रूपमा स्वदेश फर्किएका नागरिकहरूको विवरण सङ्कलन गर्ने, उनीहरूको हालको अवस्था, आर्जित सिप, लगानी योग्य रकम समेतको तथ्याङ्क सङ्कलन गरी वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई छुट्टै परिचय पत्रको व्यवस्था गर्नुपर्दछ। वैदेशिक रोजगारीको सिलसिलामा दुर्घटनामा परेका तथा अन्य तवरले पीडित नागरिकको लागि फरक किसिमको सहुलियत प्राप्त गर्ने गरी परिचय पत्रको व्यवस्था हुनुपर्दछ। उनीहरूले विदेशबाट सिकेको सिप र प्रविधि मार्फत विद्यमान प्रणालीको गुणस्तर वृद्धिका साथै राष्ट्र विकासका खातिर उक्त दक्ष जनशक्ति प्रयोगका लागि आवश्यक लगानी गर्न सरकार अघि बढ्नुपर्छ। 2. राज्यले वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई व्यावसायिक प्रयोजनका निमित्त जे जस्ता सुविधा सहुलियत प्रदान गरिरहेको छ, जे जस्ता नीति तथा कार्यक्रम आगामी दिनमा अघि सार्नेछ, ती सबैलाई समन्वय गर्ने र सहज रूपमा सूचना तथा जानकारी उपलब्ध गराउने एउटा छुट्टै सूचना तथा समन्वय केन्द्रको गठन गर्नुपर्ने आवश्यकता देखिन्छ। 3. राज्य र वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूबीच आपसी साझेदारीमा बृहत रोजगारी सिर्जना हुने ठूला परियोजना सञ्चालन गरेर अत्याधिक रोजगारीको सृजना गर्नुपर्छ। यसका लागि व्यक्ति व्यक्तिमा छरिएर रहेको पुँजी एकत्रित गरी राज्यले समेत लगानी थप गर्ने सहज वातावरण निर्माण गर्नुपर्दछ। 4. वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूलाई राज्यले आवश्यकता अनुसार व्यावसायिक तालिम, सिप विकास कार्यक्रम, व्यवस्थापकीय शिक्षा, बजार व्यवस्थापन जस्ता विषयमा निशुल्क अभिमुखीकरण तालिम प्रदान गर्नुको साथै आवश्यक सुविधा र सहुलियतका साथ व्यवसाय प्रवर्धनमा सहयोग गर्नुपर्छ। 5. विदेशबाट फर्किएका तर आफ्नै पुँजी लगानी गर्न नसकेर भौतारिरहेका दक्ष युवालाई सिप र क्षमता अनुसारको रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। 6.
स्वदेश फर्किएका श्रमिक मार्फत विदेशमा नेपाली श्रमिकहरूले भोगिरहेका समस्यालाई शिक्षाको रूपमा लिएर सोही प्रकृतिको रोजगारीमा जाने नयाँ कामदारलाई राज्यले जोखिममुक्त बनाउनेतर्फ सम्बन्धित क्षेत्रबाट फर्किएकाहरूलाई सहभागी गराई नीति निर्माण गर्नुपर्दछ। 7. सरकारी स्वामित्वका तर प्रयोगमा नरहेका जग्गा जमिन तथा भवन लगायतका संरचनाहरूमा आवश्यक नीति निर्माण गरी निश्चित अवधिका लागि दोहोरो सम्झौता गरी वैदेशिक रोजगारबाट फर्केकाहरूलाई सरकारको प्राथमिकताभित्र परेका उद्योग व्यवसाय सञ्चालन गर्न उपलब्ध गराउनुपर्छ। 8. एकैपटक 10 जिल्लामा कृषि, पशुपालन तथा औद्योगिक नमुना परियोजना सञ्चालन गर्न सक्ने क्षमता पूर्व प्रवासी श्रमिकहरूले राख्दछन्। त्यसका लागि सरकारले आवश्यक सहजीकरण, सहयोग, अनुदान र सहज तथा सहुलियत कर्जा प्रदान गर्नुपर्दछ। 9. वैदेशिक रोजगारमा जाने नयाँ श्रमिकहरूका निम्ति सञ्चालन भइरहेका विभिन्न किसिमका अभिमुखीकरण तालिमहरू सम्बन्धित क्षेत्रको प्रत्यक्ष ज्ञान नभएकाहरूबाट सञ्चालित भइरहेकाले त्यसको प्रभाव कमजोर भएको जो कसैले महसुस गरिरहेको अवस्थामा सम्बन्धित देशबाट फर्किएका पूर्व प्रवासी श्रमिकहरूद्वारा मात्रै त्यस्ता अभिमुखीकरण तालिमहरू सञ्चालन गर्न गराउन आवश्यक व्यवस्था मिलाउनुपर्छ। 10. राज्यले आफ्ना नागरिकलाई अवसर प्रदान गर्ने क्षेत्रमा वैदेशिक रोजगारीबाट फर्केका दक्ष र योग्य व्यक्तिहरूलाई उमेरको सीमा तोकेर हातखुट्टा बाँध्न नखोजियोस्। दक्ष र योग्य व्यक्तिलाई जुनसुकै उमेरको भए पनि सेवा गर्ने अवसर प्रदान गर्नुपर्दछ। 11. नेपालका अधिकांश सरकारी कार्यालय, अस्पताल, ठूला भवन, सपिङ मलहरूमा आगलागी तथा अन्य सेफ्टी एन्ड सेक्युरिटीसँग सम्बन्धित अत्याधुनिक उपकरणहरू जडान, व्यवस्थापन, नियमन गरी जोखिम कम गराउनका निमित्त वैदेशिक रोजगारबाट सम्बन्धित विषयमा दक्षता हासिल गरी फर्किएकालाई प्राथमिकता दिएर यस कार्यमा अग्रसर गराउनुपर्छ। 77 जिल्लामै रहेका पूर्व प्रवासी नेपालीहरूलाई रोजगारी र उद्यममा जोड्न तत्तत् स्थानबाट प्राप्त हुन सक्ने गरी सहुलियत व्यावसायिक ऋणको व्यवस्था गर्नुपर्छ। उत्पादित वस्तुले सहज रूपमा उचित मूल्यसहितको बजार प्राप्त नगरेसम्म यो देशमा व्यावसायिक कृषिको भविष्य सुरक्षित छैन। त्यसैले कृषि क्षेत्रभित्र रहेको बिचौलियाको दबदबा अन्त्य नगरी वैदेशिक रोजगारीबाट फर्केका ठूलो जनशक्तिलाई कृषि कार्यमा आकर्षित गर्न सहज छैन। उत्पादन मात्रै सहज भएर हुँदैन, त्यसका लागि बजार पनि सोही अनुसारको सहज हुनु आवश्यक छ र यो वातावरण निर्माण गर्न बिचौलिया व्यवस्थापन कार्यमा सरकार आक्रामक रूपमा लागि पर्नुपर्दछ। गाउँघरमा लास बोक्ने मान्छे समेत छैन। खेतीपाती गर्न सक्ने जनशक्ति अभाव छ। विकास निर्माणका लागि उचित जनशक्तिको खडेरी परेको छ भने दैनिक रूपमा हजारौंको सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। यस्तो अवस्थामा ठूलो सम्भावना बोकेर स्वदेश भित्रिएको प्रविधि मैत्री जनशक्तिलाई बेलैमा राज्यले उचित सम्बोधन गरेर स्वदेशमै टिकाइराख्ने खाका सार्वजनिक गर्न कति पनि ढिला गर्नु हुँदैन। विदेशमा रहँदा उच्च प्रविधियुक्त तवरले निर्माण क्षेत्रमा रोजगारी गरेको व्यक्ति वैदेशिक रोजगारीबाट पूर्ण रूपमा स्वदेश फर्किएपछि राज्यले उचित पारिश्रमिकसहित निर्माण कार्यमा लाग्न प्रोत्साहित गर्नुपर्दछ। सरकारको आयोजनामा निर्माण हुने ठूला परियोजनामा वैदेशिक रोजगारीबाट फर्केका नागरिकलाई प्राथमिकताका साथ लगानी गर्ने वातावरण निर्माण गरिनुपर्दछ। राज्यको खर्चमा विदेशमा विभिन्न सिपमूलक तालिम, गोष्ठी, ज्ञान र सिपका लागि पठाइने युवाहरू छनौट गर्दा नाता सम्बन्धका आधारमा नभई लगनशीलता र मेहनतलाई आधार मानेर विदेशमा सिकेको सिप स्वदेश फर्केर अनिवार्य प्रयोग गर्नुपर्ने बाध्यकारी नियम बनाएर मात्रै व्यक्ति चयन गर्नुपर्दछ। अदक्ष कामदारको रूपमा वैदेशिक रोजगारीमा गएर सिप हासिल गरी स्वदेश फर्किएका नागरिकलाई आर्जित सिपको परीक्षा लिएरै भए पनि प्रमाणपत्रको व्यवस्था गरिनुपर्दछ। पुनश्च वैदेशिक रोजगारी सहज जीवनयापनका लागि एउटा मात्रै आधार होइन, अबका दिनमा नेपाली नागरिकको एउटा रोजाइ मात्र बन्नुपर्दछ। त्यसमा सरकारको कदम हामी हेरिरहेका छौँ। वैदेशिक रोजगारीलाई राज्यले नै क्रमशः घटाउँदै लैजाने नीति सार्वजनिक गरिरहँदा वैदेशिक रोजगारबाट सिप, दक्षता र लगानी समेत बोकेर नेपाल फर्किएका यी लाखौँ पूर्व प्रवासी श्रमिकहरूको बारेमा राज्य अझै पनि बेखबर बन्न मिल्छ र? धन्यवाद।
धन्यवाद उत्तम अधिकारीज्यू, जसले विदेशमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको भावनालाई समेटेर कार्यपत्रको रूपमा हामीलाई मागको रूपमा प्रस्तुत गरिदिनु भएको छ। निसन्देह नै ती मागहरू हाम्रा नेपाल सरकारले गम्भीर भएर चाहिँ लिनेछ भन्ने हामीले यहाँहरूसँग राख्दै यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छौँ कि यो पछाडिको कार्यक्रममा पनि यहाँले यहाँ छुटेका कुराहरूलाई पनि सक्रिय रूपमा आवाजहरू उठाइदिनु हुनेछ र त्यसले नीति निर्माणमा चाहिँ सघाउ पुग्नेछ भन्ने हामी लिँदै म अब कार्यक्रमको अन्तिम चरणमा प्रवेश गर्न गइरहेको छु। सायद म त्यस्तो व्यक्तित्वलाई म यहाँ निम्त्याउन गइरहेको छु। सायद देश अन्धकारमय भएको बेलामा नेपाललाई सिंहदरबारको क्षेत्रबाट आफै अगाडि बढेर विद्युतका पोलहरू ढाल्दै नेपाललाई उज्यालो गन्तव्यतिर लैजानको लागि अथक प्रयास गर्ने त्यो ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्रीज्यू अहिले श्रम तथा रोजगार मन्त्रालयमा प्रवेश गरिसकेपछि प्रत्येक नेपालीहरू विदेशमा जानुभन्दा पहिला आफ्नो हातमा सिप र दक्षता लिएर जानुपर्छ भनेर नियम कानुनका बनाउँदै श्रम यो वैदेशिक रोजगारलाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने कार्यमा लगनशील रात दिन खटिरहनुभएका आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि श्रम रोजगार मन्त्रीज्यूलाई आजको प्रमुख अतिथिको आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि म यहाँ आमन्त्रण गर्छु।
कार्यक्रमका सभापति, राष्ट्रिय युवा परिषदका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यू, अतिथि मित्रहरू, वैदेशिक रोजगारीबाट फर्किएका प्रिय युवा साथीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रम अत्यन्त सामयिक छ। यस्तो कार्यक्रम आयोजनाको लागि सोच राख्ने राष्ट्रिय युवा परिषदका अध्यक्ष एवं मन्त्रीज्यू, कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू लगायत उहाँको टिमका सबै साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रिय युवा साथीहरू, विदेशको भूमिमा रहेर मरुभूमिलाई हरियालीमा बदल्ने यी पौरखी हातहरू आज नेपाललाई बदल्नको लागि, नेपालको विकासको लागि अठोटका साथ फर्किएका छन्। म तपाईहरूका पौरखी हातहरूलाई म सलाम गर्न चाहन्छु। यति बेला लाखौंको सङ्ख्यामा वैदेशिक रोजगारीमा नेपालका युवाहरू प्यारी आमाको काखबाट टाढा जाँदै, मातृभूमिबाट टाढा जाँदै साहुको ऋण खोजेर चर्को ब्याज बोक्दै आज विदेशका गल्दीहरूमा, विभिन्न ठाउँहरूमा अत्यन्त जोखिमपूर्ण कामका साथ जीवनयापन गरिरहेका छन्। आज नेपाली युवाहरूले दुई छाक टार्नको लागि जुन प्रकारको व्यवस्थाको जीवन विदेशी भूमिमा बिताइरहेका छन्, यो सरकार नेपालका नवजवान ती युवा साथीहरू जसको श्रम, सिप, जोस, जाँगरले नेपाल बदलिन सक्दछ, आज उहाँहरूले भोग्न परिरहेको यो समस्याप्रति सरकार ज्यादै गम्भीर छ, सरकार अत्यन्त सावधान छ। आज वैदेशिक रोजगारीको नाममा लामो समयदेखि नेपाली युवाहरूले जुन प्रकारका समस्याहरू झेलिरहेका छन् ती समस्याहरूलाई न्यून गर्नको लागि, अन्त्य गर्नको लागि वैदेशिक रोजगारीमा देखा परेका विकृतिहरूलाई, विसङ्गतिहरूलाई अन्त्य गर्दै बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्था कायम रहँदासम्म अथवा सरकारले घोषणा गरेको 5 वर्ष बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य नहुँदासम्म यो क्षेत्रलाई पारदर्शी, सुरक्षित, भरपर्दो, व्यवस्थित बनाउने गरी सरकारले कदम चालेको छ। म सरकारको तर्फबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको यो सरकारले एउटा अठोट गरेको छ कि एकातिर हामीले नेपालभित्रै रोजगारीका पर्याप्त अवसरहरू सिर्जना गर्नेछौँ र अर्कोतिर 5 वर्षसम्म बाध्यताले जाने परिस्थिति कायम रहँदासम्म यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि नीतिगत सुधार, कानुनी सुधार र देखा परेका तमाम विकृतिहरूलाई नियन्त्रण गर्नको लागि सरकारको तर्फबाट कुनै पनि प्रकारका कडा कदम चाल्नको लागि सरकार पछि पर्दैन। सरकारले यही घोषणा गरेको छ। म आज पनि यो कुरा यहाँहरूका बीचमा दोहोऱ्याउन चाहन्छु। आज यो कार्यक्रममा, यो राष्ट्रिय भेलामा कार्यपत्र र सुझाव मार्फत केही महत्त्वपूर्ण विचारहरू आएका छन्, जसलाई सरकारले गम्भीरता साथ मनन गरिरहेको छ। म सरकारको प्रतिनिधिको हैसियतले यहाँहरूलाई भन्न चाहन्छु, वैदेशिक रोजगारीमा यहाँहरूले जुन प्रकारको पीडा भोगेर फर्किनुभयो, यहाँहरू कति ठाउँमा समस्या झेल्नुभयो, सायद यहाँहरूले पर्याप्त अनुभव गर्नुभएको छ। अब त्यस प्रकारका पीडाहरू बेहोर्न नपर्ने गरी पर्याप्त सुधार गरिनेछ, पर्याप्त संशोधन गरिनेछ र यो क्षेत्रलाई पारदर्शी, सुरक्षित र व्यवस्थित गरिनेछ। तर सरकारको प्राथमिकता यति बेला वैदेशिक रोजगारी भन्दा देशभित्रको रोजगारी हो। मैले सगौरव युवा साथीहरूको बीचमा घोषणा गर्न चाहन्छु कि वर्तमान सरकारले युवा जनशक्तिलाई नेपालभित्रै राख्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरेको छ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, अबको 5 वर्षपछि बाध्यताले वैदेशिक रोजगारीमा जान पर्ने अवस्था रहने छैन, यो अवस्थाको अन्त्य गरिनेछ। म सरकारको तर्फबाट फेरि पनि यो घोषणा गर्न चाहन्छु। हामीले भनेका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम रोजगार प्रत्याभूति दिने कार्यक्रम अबको केही समयभित्र व्यवस्थित खाकासहित कार्यविधिसहित सरकारले घोषणा गर्नेछ। प्रत्येक युवाले स्थानीय तहमा, स्थानीय रोजगार सूचना केन्द्रमा आफू बेरोजगार भएको सूचीकृत गर्ने र सूचीकृत गरेको एउटा निश्चित अवधिभित्र रोजगारी प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। यदि रोजगारी प्राप्त गर्न सकेन भने राज्यको तर्फबाट त्यसलाई प्रत्याभूत गर्ने गरी यसको कानुनी व्यवस्था मिलाइनेछ। यस प्रकारले कार्यक्रम ल्याउने तयारी सरकारले गरेको छ। एकातिर सरकारले यो प्रकारको न्यूनतम रोजगार प्रत्याभूति कार्यक्रमको तयार गरिरहेको छ र अर्कोतिर 12 महिना एउटा दिगो रोजगारी, भरपर्दो रोजगारी सिर्जना गर्नको लागि सरकारका विभिन्न मन्त्रालयहरू, सरकारी र निजी क्षेत्र लगायतका सबै क्षेत्रहरूसँग समन्वय गर्दै एउटा भरपर्दो रोजगारी, दिगो रोजगारी निर्माण गर्ने सन्दर्भमा, सिर्जना गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ कदम चालेको छ। हामीसँग कृषि, पर्यटन, पूर्वाधार विकास, वन वातावरण, विज्ञान प्रविधि लगायतका यावत क्षेत्रहरू छन् जसको यथोचित विकास र परिचालन मार्फत नेपालभित्र पर्याप्त रोजगारीका सम्भावनाहरूलाई अगाडि बढाउने अवस्था देखा परेको छ। एकातिर उत्तरमा चीन छ, दक्षिणमा भारत छ। दुईटा शक्तिशाली देशको बीचमा, ठुलो जनसङ्ख्याको बीचमा रहेको देशले नेपालको विशेषतामा आधारित विकासलाई अगाडि बढाउन सक्यो भने, नेपालको विशेषतामा आधारित उत्पादन र कामहरूलाई अगाडि बढाउन सक्यो भने, परिचालन गर्न सक्यो भने पर्याप्त रोजगारीका सम्भावनाहरू देखा परिरहेका छन्। हामी लाखौं युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्ने सम्भावना देखा परेका छन्। सरकारले यो दिशामा गम्भीरता साथ ध्यान दिइरहेको छ, गम्भीरता साथ सरकारले कदम चालिरहेको छ। विकासको हिसाबले हामी अत्यन्त प्रारम्भिक अवस्थामा छौँ। हाम्रो विकासको लागि जनशक्ति आवश्यकता पर्दछ। आज तपाईहरूले सुन्दा आश्चर्य मान्न सक्नुहुन्छ, आज एकातिर नेपालको श्रम बजारमा नेपाली युवाहरूले रोजगारी पाइरहेका छैनन्। नेपाली युवाहरूले रोजगारीको लागि विदेशका गल्दीहरूमा भौतारिन परिरहेको छ। तर अर्कोतिर नेपालको श्रम बजारले काम गर्ने मान्छे नपाएर आज नेपालभित्र लाखौं विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। यो आजको विद्यमानता हो, यो आजको यथार्थ हो। यसकारण नेपालको श्रम बजार र जनशक्ति बीचको तारतम्यता मिलाउँदै अधिकतमभन्दा अधिकतम नेपालको श्रम बजारलाई, कामको बजारलाई फराकिलो बनाउने, योग्य बनाउने, सक्षम बनाउने कुरामा सरकारको ध्यान गइरहेको छ भने अर्कोतिर नेपालको जनशक्तिलाई गुणस्तरीय बनाउने, नेपालको जनशक्तिलाई तालिमयुक्त, सिपयुक्त, दक्ष बनाउने, उत्पादकत्व वृद्धि गर्ने गरी नेपालको जनशक्तिको विकास गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान पुर्याइरहेको छ, योजना बनाइरहेको छ। यो दिशामा सरकार अगाडि बढिरहेको छ र अबको केही वर्षपछि रोजगारीको लागि बाहिर आँसु चुहाउँदै, साहुको ऋण बेहोर्दै आज हामी बाहिर जाने अवस्थाको अन्त्य हुनेछ। सरकारको यो उच्च अठोट हो, सरकारको यो उच्च कदम हो। म फेरि पनि दोहोऱ्याएर भन्न चाहिरहेको छु, आज नेपालको कुल ग्रास्त उत्पादनको झन्डै 27% बराबर विदेशमा गएका नेपालीहरूले गरेको कमाई देखा परिरहेको छ। आज नेपालमा रेमिटेन्स मात्रै भित्रिरहेको छैन। प्रिय साथीहरू, आज रेमिटेन्सको साथसाथमा हरेक दिन नेपालमा 3-4वटा लासहरू समेत भित्रिरहेका छन्। यो प्रकारको एउटा दर्दनाक अवस्था नेपाली जनताहरूले सामना गरिरहेका छन्। आज नेपाली युवाहरू गाउँबाट टाढिएका छन्। यसले अत्यन्त ठुलो सामाजिक मूल्य चुकाउनु पर्ने अवस्था नेपाली समाजले भोगिरहेको छ। यो अवस्थाबाट आम नेपाली जनताहरू सचेत हुन जरुरी छ। आज बाध्यताले मात्र होइन, कतिपय कारणले वैदेशिक रोजगारीमा युवाहरू आकर्षित भएका छन्। हामीले आम नेपाली युवाहरूलाई सचेत बनाउन जरुरी छ। आज एकातिर बाध्यताले विदेश जानेहरूको लागि सरकारले नयाँ कार्यक्रम त ल्याउँदैछ, तर वैदेशिक रोजगारीमा रहरले कतिपय बाध्यता भन्दा पनि अरू कुनै कारणले जानुपर्ने अवस्था छ भने हामीले आम नेपाली युवाहरूलाई सचेत बनाउन जरुरी छ। नेपालीहरूको श्रम सिप नेपालको परिवर्तनको लागि, नेपालीहरूको श्रम सिप नेपाल बदल्नको लागि, नेपालीहरूको श्रम सिप नेपाली समाजको रूपान्तरणको लागि हामीले आम नेपाली जनताहरूको बीचमा यही सन्देश दिन जरुरी छ। आज अमेरिका विकसित भएको छ, बेलायत विकसित भएको छ, जापान विकसित भएको छ, युरोपका धेरै देशहरू विकसित भएका छन्। आज दुनियाँका धेरै विकसित देशहरूको परिवर्तन त्यहाँका युवाहरूको मेहनतले हो। यसकारण नेपाली युवाहरूले पनि अठोट लिनुपर्ने बेला आएको छ कि हामी हाम्रो देशलाई बदल्न चाहेका छौँ, हामी हाम्रो भाग्यलाई आफ्नो कर्मले बदल्न चाहिरहेका छौँ, बदल्न चाहन्छौँ। यही अठोट हामीले लिन जरुरी छ। प्रिय युवा साथीहरू, आज हामी नेपालको भाग्य बदल्न चाहन्छौँ। हाम्रो आफ्नै बलैले, हाम्रो आफ्नै पसिनाले आज यही कुराको हामीले अठोट गर्न आवश्यकता छ। आज यही सन्देश विदेशमा काम गरेर फर्किएका प्रिय युवा साथीहरूले दिन जरुरी छ। यहाँहरूले जुन प्रकारले अनुभव प्राप्त गर्नुभएको छ, नेपालमा रहेका युवा साथीहरूलाई नेपालमा काम खोज्नको लागि, नेपालभित्रै काम गर्नको लागि, नेपालभित्रै पौरख गर्नको लागि हामीले सन्देश दिन जरुरी छ। आज म यहाँहरूका बीचमा एउटा रहस्य खोल्न चाहन्छु। अरब र मलेसिया लगायतका देशहरूमा नेपाली युवाहरूले सरदर महिनाको 20,000 रुपियाँ मात्रै कमाई गर्ने गर्दछन्। आज सरकारी तथ्याङ्कले मात्रै औसत महिनाको 20,000 रुपियाँ मात्रै कमाई हुने कुरा बताएको छ। तर 2 दिन अगाडि नेपाल सरकारले काम गर्ने श्रमिकहरूको न्यूनतम वेतन वृद्धि गरेको छ। यो न्यूनतम वेतन 13,450 रुपियाँ र त्यो सहित अरू सञ्चय कोष कट्टी हुने सुविधा सहित जोड्दा 15,140 र बिमा सुविधा सहित जोड्दा नेपालभित्रै काम गरी गरी सबभन्दा कम सुविधा लिने एउटा श्रमिकले 16,000 रुपियाँ नेपालभित्रै प्राप्त गर्ने व्यवस्था 2 दिन अगाडिको सरकारको निर्णयले पुष्टि गरेको छ। यसकारण युवा साथीहरू, आज लाखौं रुपियाँ खर्च गरेर औसतमा 20,000 रुपियाँ कमाउनको लागि हामी विदेश जान लालायित बन्ने कि नेपालभित्रै रोजगारी गरेर औसतमा 15-16 हजार रुपियाँ कमाउने गरी मातृभूमिको विकास गर्ने, मातृभूमिको रक्षा गर्ने, मातृभूमिको शान र मानलाई माथि उठाउने यो फैसला युवाहरूको जिम्मामा छ। यसकारण मेरो यहाँहरूसँग यही आग्रह छ, आज वैदेशिक रोजगारीमा बाध्यता बिना जान लालायत हुने युवा साथीहरूलाई हामीले यही सन्देश दिन जरुरी छ कि हाम्रो योगदान देश बदल्नको लागि, हाम्रो योगदान नेपाली समाजलाई समुन्नत बनाउनको लागि हामीले यही सन्देश दिन जरुरी छ। एकातिर रेमिटेन्स त आएको छ, तर अर्को यथार्थ पनि छ। वैदेशिक रोजगारीको नामबाट जति रेमिटेन्स आएको छ, यसले उपभोगको संस्कृति बढाइरहेको छ, अनुत्पादक क्षेत्रमा उपभोग गर्ने संस्कृति बढाएको छ र यसले कर्मश व्यापार घाटालाई वृद्धि गरिरहेको छ। यसर्थ कहीँ कतै वैदेशिक रोजगारीले यो क्षेत्रमा नकारात्मक प्रभाव त पारिरहेको छैन। यसलाई समेत हामीले विश्लेषण गर्दै वैदेशिक रोजगारीमा जाने साथीहरूलाई बचत गर्नको लागि प्राप्त आयलाई उत्पादनमूलक तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्ने प्रवृत्ति वृद्धि गर्नको लागि समेत हामीले सन्देश दिन जरुरी छ। यो सन्दर्भमा समेत हामीले गम्भीरता साथ ध्यान आकर्षित गर्नुपर्ने छ। म यहाँहरूका बीचबाट यही कुरामा जोड दिन चाहन्छु र म फेरि भन्न चाहन्छु, हाम्रो प्राथमिकता वैदेशिक रोजगारी होइन, हाम्रो प्राथमिकता नेपालभित्रको रोजगारी हो। हाम्रो प्राथमिकता नेपालको जनशक्ति, नेपालको विकासको लागि, नेपालको श्रमसिप, नेपालको परिवर्तनको लागि। आज एउटा व्यक्ति मात्रै अरबपति बन्दैमा देशको सम्मान माथि उठ्दो रहन्छ। आज केही व्यक्तिहरू खरबपति बन्दैमा नेपालको स्वाभिमान शिर माथि उठ्दो रहन्छ। आज नेपाली पासपोर्ट बोकेर विदेश यात्रा गर्दा सायद तपाईहरूले अन्तर्राष्ट्रिय एयरपोर्टमा नेपालीहरूले अपमान भोगेका धेरै घटनाहरू सामना गर्नुभएको छ। यसकारण हामी नेपालीहरूले एउटा अठोट लिनुपर्ने बेला आएको छ। हामी पसिना बगाउँछौँ, हामी मेहनत गर्छौँ, हामी नेपालको शिरलाई माथि उठाउनको लागि जस्तो सुकै बलिदानी गर्न पनि तयार छौँ। यही सङ्कल्प गर्नुपर्ने बेला आएको छ। आज हामी चाहे वैदेशिक रोजगारीमा जाउँ, चाहे कुनै पदमा रहेर जाउँ, आज नेपाली पासपोर्ट बोक्दा जुन प्रकारको अपमान बेहोर्नु परेको छ, यसलाई हामीले एउटा पाठको रूपमा लिएका छौँ, एउटा शिक्षाको रूपमा लिएका छौँ र हामीले हाम्रो देशलाई धनी बनाउनको लागि, हामीले हाम्रो देशलाई समृद्ध बनाएर नेपालको स्वाभिमानलाई समस्त नेपालीहरूको शिरलाई माथि उठाउनको लागि यो सरकारले नयाँ अभियान चलाएको छ।
यद्यपि व्यथितिको राज अन्त्य गर्ने नयाँ अभियान चलाइरहेको बेला, यद्यपि देशमा देखा परेका विसङ्गति विकृतिका पहाडहरूलाई पन्छाउन कोसिस गरिरहेको बेला, व्यथितिको कालो राजमा रमाइरहेका विभिन्न शक्तिहरू, विभिन्न तत्त्वहरू फेरि पनि सलबलाउन कोसिस गर्न सक्दछन्, तिलमिलाउन कोसिस गर्न सक्दछन्। व्यथितिको राजलाई अन्त्य गर्ने यो अभियानका विरुद्ध उनीहरू उत्रन पनि सक्दछन्। तर म भन्न चाहन्छु, कराउने कराउँदै जान्छन्, हात्ती लम्किरहन्छ, हात्ती लगातार लम्किरहन्छ। सरकारले जनताको शानलाई माथि उठाउनको लागि, जनताको समृद्धिलाई माथि उठाउनको लागि आफ्ना अभियानहरूलाई निरन्तर अगाडि बढाइरहन चाहन्छ। सरकारका विरुद्ध सरकारको यो अभियानलाई रोक्नको लागि जुनसुकै प्रकारका प्रयत्न दुष्प्रचार किन नगरियोस्, तर सरकार सामाजिक न्यायसहितको समृद्धिको दिशामा निरन्तर अगाडि बढेको छ। सरकार आम नेपाली युवाहरूको रोजगारीको समस्यालाई समाधान गर्ने दिशामा एउटा नयाँ उचाइ र अठोटका साथ अगाडि बढेको छ। यो सन्दर्भमा सरकारको यो अभियान, यो यात्रा अझ सुस्पष्टताका साथ अगाडि बढ्दछ। म यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आज यहाँहरूले राष्ट्रिय भेला गरेको आजको दिन र यहाँहरूले फेरि अबको एक वर्षपछि यसै दिन समीक्षा गर्दा नेपालमा रोजगारीको अवस्था फरक भएको यहाँहरूले पाउनुहुनेछ, व्यवहारत अनुभूत गर्नुहुनेछ। मैले आज यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु र यो सरकार केवल सरकारको लागि आएको होइन। सरकार त विगतमा पनि धेरै थिए, भविष्यमा पनि धेरै आउलान्। केवल यो सरकार फगत सरकारको रूपमा मात्रै आएको छैन। यो सरकार त जनताको जीवन बदल्नको लागि आएको छ। यो सरकार त देशको समृद्धि प्राप्त गर्नको लागि आएको छ। यो सरकार त कुशासनको कालो रातको अन्त्य गरेर सुशासनको बिहानी ल्याउनको लागि आएको छ। यसकारण कहिलेकाहीँ नयाँ परिवर्तन र अभियान सुरु गर्दा कहिलेकाहीँ सलबलाट आउन सक्छ, तर प्रभाव छैन। सरकार निरन्तर अगाडि बढ्छ। म यही कुरा भन्न चाहन्छु र कुनै पनि क्षेत्रमा, चाहे वैदेशिक रोजगारीको क्षेत्रमा होस्, चाहे कुनै क्षेत्रमा होस्, व्यथिति सरकारले सहँदैन। म यही कुरा यहाँहरूसँग जोड दिएर भन्न चाहन्छु। आज यहाँहरूले केही सुझाव राख्नु भएको छ। म यो सुझावहरूको सन्दर्भमा पनि केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वैदेशिक रोजगारीबाट फर्किएका साथीहरूलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराएर उद्यमशीलताको विकास गर्ने गरी सरकारले कार्यक्रम मिलाएको छ। आगामी दिनमा यसलाई थप प्रभावकारी बनाइनेछ र यसैगरी वैदेशिक रोजगारीमा जाने र त्यसबाट फर्कने युवाहरूको सूचीलाई व्यवस्थित गर्नको लागि अबको केही दिनभित्र अनलाइन सिस्टमबाट सम्पूर्ण कामहरूलाई व्यवस्थित गरिनेछ। यसले वैदेशिक रोजगारीबाट फर्कनेहरूको विवरण मात्र होइन, कस्तो सिप लिएर फर्कनुभयो भन्ने कुरा समेत पनि यथेष्ट प्रमाण रहने गरी व्यवस्था हुनेछ र त्यो आधारमा वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई देश विकासमा सङ्गठित गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्किने साथीहरूको सिपलाई प्रमाणीकरण गर्ने गरी नीति कार्यक्रम र बजेटले उल्लेख गरेको छ। त्यसको व्यवस्था गर्ने गरी उपयुक्त संयन्त्र र व्यवस्था समेत मिलाइनेछ। म साथीहरूको बीचमा यो विश्वास दिलाउन चाहन्छु र चाहे देशभित्र होस् चाहे देश बाहिर होस्, श्रम शक्तिको उत्पादकत्व वृद्धि गर्नको लागि बढीभन्दा बढी सिप तथा तालिमको व्यवस्था मिलाइनेछ र केही समयपछि वैदेशिक रोजगारीमा जाने युवाहरूले अनिवार्य रूपमा सिप लिनुपर्ने व्यवस्थालाई समेत लागू गरिनेछ। यसले कम्तीमा जोखिमपूर्ण काममा जाने र न्यून सुविधामा जाने यो प्रकारको श्रृङ्खलालाई अन्त्य गर्ने छ भन्ने सरकारको विश्वास हो। र यसैगरी चाहे कृषि क्षेत्र होस्, चाहे पर्यटन लगायतहरू सम्भावित क्षेत्र होस्, ती सम्भावित क्षेत्रहरूको पहिचान गरेर त्यहाँबाट फर्किएका युवाहरूलाई नेपालभित्रै परिचालन गर्ने र नेपालमा रहेका युवाहरूलाई नेपालभित्रै काम गर्ने सन्देश दिने, बाहिर रहेका युवाहरूलाई नेपाल फर्किएर काम गर्नको लागि प्रेरणा दिने गरी सरकारले नयाँ अभियान सुरु गर्नेछ। अब हामीले नेपाल निर्माण गर्ने बेला आएको छ, राष्ट्र निर्माण गर्ने बेला आएको छ। यो युग राष्ट्र निर्माणको युग हो। यसको लागि हामीले वैदेशिक रोजगारीमा गएकाहरूलाई समेत विज्ञान प्रविधिबाट पर्याप्त सिपका साथ फर्कनुहोस् र आफूले प्राप्त गरेको ज्ञान र सिपलाई नेपालको हितमा प्रयोग गर्नुहोस् भनेर अपिल गर्ने बेला आएको छ। हामीले यो ढङ्गले यहाँहरूले प्राप्त गरेको ज्ञान र सिपलाई प्रेरणा जाने गरी प्रयोग गर्नेछौँ। म सरकारको तर्फबाट यो आग्रह प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसको साथसाथमा यहाँहरूले एउटा राख्नु भएको छ, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई परिचय पत्र दिनु पर्यो भन्ने यहाँहरूको सुझाव छ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई छुट्टा परिचय पत्र होइन, हामीले यहाँहरूको सूचीलाई व्यवस्थित गर्छौँ, फर्किनेहरूको सबै अभिलेखलाई व्यवस्थित गर्छौँ। अझै हामीले एउटा यस्तो प्रणालीको विकास गर्दैछौँ। अबको केही दिनभित्र एउटा रामबहादुर भनेर कुनै विदेश गएको युवाको नाम थिच्यो भने घर कहाँ, बुवा आमाको नाम के, कुन वैदेशिक रोजगार कम्पनीबाट गएको, कुन कम्पनीमा काम गर्ने, कति समयको लागि गएको, कुन मितिमा गएको, कहिले फर्कने, कति सुविधा पाउने, के सिप लिएको, कस्तो काम गरेको, सारा विवरण आउने गरी अझै रेमिटेन्स समेत बैंकिङ खाताबाट आउँछ कि वा अरू ढङ्गले आउँछ कि आउँदैन भनेर सारा कुरा पत्ता लाग्ने गरी हामीले त्यो प्रणालीको समेत विकास गर्दैछौँ, आरम्भ गर्दैछौँ। अबको केही दिनभित्र हामीले यो ढङ्गले अत्यन्त व्यवस्थित ढङ्गले यो क्षेत्रलाई अगाडि बढाउँदैछौँ। केही समयको लागि, यो लामो समय त यो अवस्थालाई कायम राख्नु हुँदैन, नेपालभित्रै रोजगारी व्यवस्थित गर्नुपर्दछ। तर तबसम्मको लागि यो ढङ्गले प्रणालीको विकास गर्दैछौँ। यसकारण त्यो प्रणालीको विकास गरेका सन्दर्भमा यहाँहरूले गौरव गर्ने कुरा वैदेशिक रोजगारीबाट फर्किएको प्रमाणपत्रले होइन, यहाँहरूले गौरव गर्ने कुरा नेपाली हुनको नाताले यहाँहरूले प्राप्त गरेको नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा यहाँहरूले गौरव गर्नु पर्दछ। यसकारण मैले यहाँहरूको यो मागलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु कि यहाँहरूले वैदेशिक रोजगारीबाट फर्किएको प्रमाणपत्रको आधारमा गौरव गर्ने होइन, नेपाली हुनको नाताले गौरव गर्नुपर्दछ। र यहाँहरूले अरू थुप्रै कुराहरू सुझावको रूपमा राख्नु भएको छ। यी सुझावहरूलाई हामीले मनन गर्नेछौँ। चाहे डिमान्ड लेटरलाई नियोगहरू मार्फत प्रमाणीकरण गरेर नक्कली डिमान्ड लेटरका आधारमा युवाहरू ठगिने श्रृङ्खलालाई अन्त्य गर्ने सन्दर्भ होस्, चाहे ससानो गल्तीले, भाषाको गल्तीले, प्रवृत्ति नजानेको कारणले, कानुन नजानेको कारणले ससाना गल्तीले विदेशका जेलहरूमा दुःख पाएका नेपाली श्रमिकहरू जसले पैसाको अभावमा कानुनी सहायता पाइरहेका छैनन्, उनीहरूलाई कानुनी सहायता प्रदान गर्ने सन्दर्भमा होस्, चाहे विदेशका अस्पतालहरूमा कोमामा रहेर जीवन मरणको दोसाँधमा छटपटाइरहेका नेपाली श्रमिकहरूको जीवनको सन्दर्भ होस्, चाहे अपाङ्ग जीवन बिताइरहेका नेपालीहरूको सन्दर्भ होस्, यो सबै सन्दर्भमा एउटा न्याय प्रदान गर्ने गरी सरकारको तर्फबाट कदम अगाडि बढाइएको छ। म आदरणीय साथीहरूलाई यही आग्रह गर्न चाहन्छु कि चाहे विदेशमा रहेका नेपाली युवाहरू, चाहे फर्किएका वैदेशिक रोजगारीबाट फर्किएका तपाईहरू प्रिय योद्धाहरू, चाहे वैदेशिक रोजगारीमा जानुपर्छ कि भनेर मनस्थिति बनाइरहेका नेपालका नवजवान युवा साथीहरू, म सबैलाई भन्न चाहन्छु कि हामीले नेपालको हितको लागि आफ्नो श्रम सिपलाई नेपालमै प्रयोग गर्न जरुरी छ। बाध्यताले वैदेशिक रोजगारीमा जाँदासम्म कुरा बुझेर भरपर्दो गरी सुरक्षित हुने गरी अत्यन्त पारदर्शी ढङ्गले मात्रै जानेर आफू अन्यायमा पर्दा आफूलाई अन्याय परेका कुरा तथ्यगत ढङ्गले सरकारलाई जानकारी दिने र न्याय प्राप्त गर्ने अभियानमा सबै युवाहरू सचेत हुन जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र कहिलेकाहीँ समाजमा वल्लो घर पल्लो घरको व्यक्ति विदेश गयो तर बिचको घरको व्यक्ति विदेश गएको छैन भने कतै सामाजिक प्रतिष्ठामा समस्या पर्ने हो कि भन्ने खालको प्रवृत्ति पनि छ। यसो होइन, विदेशको धरतीमा पसिना बगाएर मात्रै सम्मान बढ्ने होइन, त्योभन्दा धेरै सम्मान त अझ नेपाल बदल्नको लागि पसिना बगाउँदा प्राप्त हुन सक्दछ भन्ने कुराको सन्देश फर्किएका युवाहरूबाट आम नेपाली युवाहरूमा जान जरुरी छ। मैले यो कुरा अत्यन्त गम्भीरताका साथ धेरै पटक दोहोऱ्याएर जोड दिन खोजिरहेको छु। यसर्थ म फेरि पनि अन्तिममा भन्न चाहन्छु, वैदेशिक रोजगारीमा देखा परेका यी तमाम समस्याहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा आवश्यक सुधारहरू, सम्पूर्ण सुधारहरू सरकारको तर्फबाट अबको केही दिनभित्र गरिनेछ। ती सुधारहरूलाई व्यवहारमा प्रभावकारी कार्यान्वयन गर्दै युवाहरूले व्यवहारमा अनुभूति प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। फर्केर आएका युवाहरूको मनोबललाई उकास्ने गरी यहाँहरूलाई नेपालभित्र काम गर्नको लागि पर्याप्त प्रेरणा जाग्ने गरी, पर्याप्त उत्साह जाग्ने गरी यहाँहरूका सुझावका आधारमा व्यवस्था मिलाइनेछ र नगएका युवाहरूलाई नेपालभित्रै पौरख गर्छु र मेरो पौरखले मेरो सन्ततिको भविष्यलाई बदल्छु भनेर एउटा इगो अठोट र आत्मविश्वास पैदा हुने गरी नयाँ अभियान अगाडि बढाइनेछ। श्रम नै जीवन हो, श्रम नै भविष्य हो, पौरख नै देशको भविष्य हो। यही सन्देश दिने गरी यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यहाँहरूलाई श्रम राजदूतको रूपमा, श्रमको सन्देश दिने राजदूतको रूपमा म आज यसै मञ्चबाट भन्न चाहन्छु कि श्रमलाई सम्मान गरौँ भन्ने अभियानलाई पुरा गर्नको लागि यहाँहरूले श्रम सम्मानको राजदूतको हैसियतले त्यो प्रवाह गर्ने भूमिका यहाँहरूले निर्वाह गर्नुहुनेछ र अब युग एउटा समृद्ध नेपाल निर्माण गर्नेतिर गइरहेको छ। अब युग जनताको जीवनलाई गौरवशाली बनाउने दिशातिर गइरहेको छ। यसकारण हामीले यही कुरालाई अगाडि बढाउने गरी आफ्नो सम्पूर्ण जीवनलाई व्यवस्थित गर्ने हिसाबले सोच्न जरुरी छ। यहाँहरूको परिवारले, यहाँहरूको नजिकको समाजले सायद यहाँहरूबाट यही कुराको अपेक्षा राखेको छ। म यहाँहरूसँग यही विश्वास लिन चाहन्छु र यो राष्ट्रिय भेलामा जे जति यहाँहरूले छलफल गर्नुहुनेछ, जे जति सुझावहरू यहाँहरूबाट प्राप्त हुनेछन्, यहाँहरूबाट प्राप्त हुने ती निष्कर्ष र सुझावहरू, जायज सुझावहरूलाई सरकारले अक्षरशः पालना गर्नेछ र यहाँहरूको सम्पूर्ण श्रम सिप अनुभवलाई देशको विकासमा, यहाँहरूको वैयक्तिक विकासमा प्रयोग गर्ने गरी, सदुपयोग गर्ने गरी सरकार अगाडि बढ्नेछ। अब विगतमा जस्तो सरकार नभएको निर्यात जिन्दगी अब कुनै पनि नेपाली नागरिकले बेहोर्नु पर्ने छैन। अब सबै नागरिकले अभिभावक सहितको सरकारको अनुभूति प्राप्त गर्ने गरी नयाँ परिस्थिति प्राप्त गर्नेछन्। यही दिशामा सरकार अगाडि बढेको छ। यो सरकार तपाईहरूको सरकार हो। यो सरकार सम्पूर्ण नेपालीहरूको सरकार हो। यो सरकार सम्पूर्ण नेपालीहरूको भविष्य हो। यो सरकार सिङ्गो देशको भविष्य हो। सरकारका सकारात्मक पहलहरूलाई सफल पार्ने गरी यहाँहरू अगाडि बढ्नुहोस्। यहाँहरूको जीवनको सफलताको म कामना सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूप्रति आयोजक समिति र सम्पूर्ण सहभागीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालीको श्रम र सिप नेपाल समृद्ध नेपालको लागि र सुखी नेपालीको लागि हो भन्ने उद्घोषका साथ यहाँ प्रस्तुत भएका जति पनि हाम्रा सम्बोधनहरू थिए त्यसप्रति आफ्नो अपनत्व जनाउँदै यो आफ्नो बहुमूल्य भनाइ राखेर माननीय मन्त्रीज्यू यहाँबाट पाल्नुभएको छ र उहाँलाई हामी सादर अनुरोध गर्न चाहन्छौँ। आज दिनभरि छलफल भएका बुँदाहरूलाई हामी कार्यपत्रको रूपमा हामी यहाँ प्रस्तुत गर्नेछौँ। हामी त्योलाई हामी माननीय मन्त्रीज्यू समक्ष पेश गर्नेछौँ भन्ने यहाँहरूसँग सादर अनुरोध गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरेका छौँ र हामी असाध्यै भाग्यमानी छौँ त्यसर्थमा कि हामीले दुईजना हामीसँग सम्बन्धित भएका दुईजना युवा मन्त्रीज्यूहरूलाई पाएका छौँ। युवाहरूका प्रत्येक पलहरूमा, प्रत्येक क्षणहरूमा आफ्नो बहुमूल्य समय र बहुमूल्य आफ्नो भावहरू व्यक्त गर्दै कार्यक्रमहरू लन्च गर्दै आउनुभएका आजका सभापति, राष्ट्रिय युवा परिषदका अध्यक्ष तथा माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई आजको आफ्नो भनाइ राख्दै यस प्रथम सत्रलाई समापन गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रमका सञ्चालक राष्ट्रिय युवा परिषदका कार्यकारी निर्देशक मुक्ति सिंह ठकुरीज्यूलाई। वैदेशिक रोजगारबाट स्वदेश फर्केका नेपाली युवाहरूको राष्ट्रिय भेला 2075 यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकर्ण विष्टज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय सांसद डाक्टर सूर्य पाठकज्यू, मञ्च आसीन कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्य मिनबहादुर शाही लगायत मञ्च आसीन सबै विशिष्ट अतिथि महानुभावहरू, यो कार्यक्रममा सहभागी सबै वैदेशिक रोजगारबाट फर्केका हाम्रा युवा साथीहरू, सञ्चारकर्मी साथीहरू, सहभागी सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै आजका कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा परिषद युवा तथा खेलकुद मन्त्रालयले हाम्रा वैदेशिक रोजगारमा रहेका हाम्रा तमाम युवाहरू आफ्ना रोजगारीका सन्दर्भमा विदेशमा रहँदाका जुन अनुभव छन्, जुन भोगाई छन्, जुन सिकाइहरू छन्, ती प्रत्यक्ष रूपमा आफ्नो विभागीय मन्त्रीसँग नै एउटा साक्षात्कार भेटघाट गरेर आफ्ना अनुभवहरू राख्ने वातावरण निर्माण हुन सकोस् भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर माननीय मन्त्रीज्यूले जुन समय दिएर यो कार्यक्रममा जुन विचारहरू राख्नुभएको छ, सरकारले लिएको जुन नीति योजनाहरू समृद्ध नेपाल निर्माण गर्नका लागि वर्तमान सरकारले समग्र श्रम र रोजगार सिर्जना गर्नका निम्ति लिएका जुन अवधारणाहरू माननीय मन्त्रीज्यूले राख्नुभएको छ, म मन्त्रीज्यूप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा परिषदको अध्यक्ष, यो कार्यक्रमको अध्यक्षका हैसियतले सँगसँगै म सहभागी तपाईँ सम्पूर्ण युवा साथीहरूलाई जो आफ्नो काम, आफ्नो रोजगारका सन्दर्भमा आफ्ना जिम्मेवारीहरूलाई एक ठाउँमा राखेर राष्ट्रिय युवा परिषद युवा तथा खेलकुद मन्त्रालयको जुन आमन्त्रणमा हाम्रो आमन्त्रणलाई महत्त्व दिएर यो कार्यक्रममा सहभागी हुनुभयो, सहभागी तपाईँ सबै युवा साथीहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, यद्यपि हाम्रा युवा साथीहरू अहिले जो विदेशिनु परेको त्यो बाध्यताको पनि कुरा गर्नुहुन्छ, म अलि फरक एप्रोचमा कुरा राख्न चाहन्छु। एउटा सन्दर्भमा हेर्दा बाध्यता पनि हामी भन्न सक्छौँ, तर हाम्रो देशको जुन भौगोलिक जुन संरचना छ, यो संरचनामा प्राप्त जुन हावापानीहरू छ, प्रकृतिले जुन हामीलाई स्रोत साधन जुन उपहारको रूपमा आज हामी नेपालीहरूले सिङ्गो हाम्रो राष्ट्रले प्राप्त गरेको छ, हामीलाई प्राप्त प्रकृतिले प्रदत्त गरेका यी स्रोत साधनहरूलाई हेर्दा हामी स्रोत साधनका हिसाबले हामी एउटा समृद्ध देशमा तपाईँ हामीले परिकल्पना गरेको स्वर्गको त्यो परिकल्पनाको स्वर्गमा तपाईँ हामी नेपालीहरू जन्मिएका छौँ। तथापि आज हामी जो विदेशमा रोजगारका निम्ति जुन हिसाबले जस्तो भूमिमा गएर हामी श्रम गरेका छौँ, जुन परिवेश र परिस्थितिमा श्रम गरेका छौँ, त्यो स्थितिलाई हेर्दा सायद तपाईँ वैदेशिक रोजगारमा रहनुभएका युवा साथीहरूले जुन अनुभव गर्नुभएको छ, त्यो अनुभवबाट तपाईँले निष्कर्ष निकालिसक्नु भएको छ। यो आशामा विश्वास राख्न चाहन्छु। हामी बाध्यताले, हाम्रा परिवेशले हामी विदेशीका हौँ भन्न सक्ने त्यो आधार हामीमा नहुनुपर्छ। यद्यपि बाध्यताको कुरा गर्दा म अनुरोध गर्न चाहन्छु, कतिपय हाम्रा सामाजिक सांस्कृतिक मूल्यहरू, मान्यताहरू, हाम्रा सामाजिक परिवेशहरू हाम्रा अगाडि बाध्यताका ती सर्जक हुन् हामी भन्न सक्छौँ। अहिले पनि हाम्रो नेपाली समाजमा श्रमलाई घृणा गर्ने जुन हाम्रो एउटा कुसंस्कार भनौँ, कुसंस्कृति भनौँ, विगतदेखि नै हाम्रो इतिहास साँची छ, जसले यो धरतीमा धेरैभन्दा धेरै श्रम र जसले पसिना बगाउँछ सबैभन्दा सुखी त्यो हुनुपर्ने हो। तर विगतका हाम्रा सामाजिक व्यवस्थाहरू, हाम्रा राज्य व्यवस्था, शासन व्यवस्था अनि हाम्रा सामाजिक मूल्य मान्यताहरू जसले श्रम गर्छ, जसले पसिना बगाउँछ, ऊ तिरस्कारको शिकार बन्छ। आज पनि जो आजका वैज्ञानिक, हिजोका कलम, कला, श्रम र सिपका धनी भनिएका मानिसहरू आज समाजमा अपेलित भएको, घृणा, अपमान र तिरस्कारको शिकार भइरहेको त्यो हामीले पाइरहेका छौँ। आज पनि हामीले देखिरहेका छौँ, हाम्रा गाउँघरमा, हाम्रा समाजमा हाम्रा भाइ बहिनीहरू जब उहाँहरू उच्च शिक्षा हासिल गर्नुहुन्छ, केही देशभक्तिपूर्ण भावनाले, श्रम सिपप्रतिको आस्थाले जब उहाँहरू आफ्नै घर आँगनमा श्रम गर्नुहुन्छ भने, खेतीमा काम गर्नुहुन्छ, गाई बस्तु स्याहार सम्भारमा लाग्नुहुन्छ, फलानाको छोरा फलानाको छोरी यति धेरै पढे लेखेर हलो जोतेर बस्या छ, भकारो सोरेर बस्या छ। यस्ता खालका हाम्रा पछाडि परेका जुन हाम्रा पिछडिएको सोच, मानसिकता, यो चिन्तनका कारणले पनि हाम्रा तमाम युवाहरू अहिले विदेशिनु पर्ने जुन खालका हाम्रा बाध्यतात्मक परिस्थिति, यी हाम्रा सामाजिक पछाडि परेका मूल्य मान्यता संस्कारका हिसाबले पनि हामी विदेशिनु परेको अर्को एउटा पाटो छ। यसलाई पनि हामीले मध्यनजर गर्नै पर्छ। यस हिसाबले म अनुरोध गर्न चाहन्छु, आज हाम्रो राष्ट्रिय कार्यभारको रूपमा रहेका विषयहरू फेरि पनि आज हामी समृद्ध नेपाल सुखी नेपालीको जुन लक्ष्यका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख र खुसियाली ल्याउने यो कार्यभार पुरा गर्नका लागि फेरि पनि आज हाम्रो नेपाली समाजमा अहिले पनि कतिपय सामाजिक सांस्कृतिक यस्ता मूल्य मान्यताहरूलाई हामीले परिवर्तन गर्नुपर्नेछ, सामाजिक सांस्कृतिक रूपान्तरण गर्नुपर्नेछ। हामी नेपालीहरूमा भएका कला, श्रम, सिप र प्रकृतिले दिएका हाम्रा स्रोत साधनलाई हामीले राष्ट्रको हितमा, जनताको हितमा परिचालन गरेर हाम्रा कला, श्रम, सिप, हाम्रा युवाहरूमा रहेको त्यो युवा जनशक्तिलाई श्रम, सिप र उत्पादनसँग जोडेर हामीले हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाएर हामीले सिँगै समाजको, सिँगै देशको आर्थिक रूपान्तरण गर्ने, सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउने यो राष्ट्रिय अभिभारा आज हामी नेपालीहरूले पुरा गर्नुपर्नेछ। म अनुरोध गर्न चाहन्छु यो दिशातर्फ तपाईँ, म बाध्यता भन्न फेरि पनि चाहदिनँ, सचेत युवाहरूले साहसका साथ समाज बदल्ने दिशातर्फ, समाजलाई रूपान्तरण गर्ने दिशातर्फ, समाजमा रहेका पछाडि परेका ती विकृत मान्यताहरूलाई परास्त गर्दै हाम्रो देश आफ्नो राष्ट्र निर्माण गर्नका लागि हामीसँग भएका कला, श्रम, सिपलाई हामीले यही मातृभूमिमा हामीले सिंचित गर्नुपर्छ। त्यस हिसाबले जो तपाईँ अहिले बाहिर रहनुभएका जति युवाहरू हुनुहुन्छ, बाहिर रहेर पनि जुन एउटा दुःख पीडा पनि भोग्नु भएको छ, त्यो पनि हामीले महसुस गरेका छौँ। सँगसँगै कतिपय नयाँ ज्ञान, सिप, अनुभव, सिकाइ पनि हासिल गर्ने अवसर पनि अहिले बाहिर रहँदा यहाँहरूलाई प्राप्त भएको छ। ती दुःख पीडा प्राप्त काम गर्दा कार्यक्षेत्रबाट सिकिएका सिकाइ भोगाइहरू र प्राप्त ज्ञान सिपलाई अब सदुपयोग गरेर अब स्वदेश फर्केर फेरि राष्ट्र निर्माणमा, समग्र राष्ट्र निर्माणको लागि एउटा मेरुदण्डको रूपमा रहेको युवा जनशक्ति जो अहिले विदेश पलायन भइरहेको छ, ती सबै यो जनशक्तिलाई एउटा राष्ट्रप्रतिको जिम्मेवारी बोध, एउटा जिम्मेवार असल जिम्मेवार नागरिकको कर्तव्य बोध र समृद्ध नेपाल निर्माण गर्नुपर्ने जुन हाम्रो राष्ट्रिय दायित्व छ, यो राष्ट्रिय दायित्व र यो कार्यभार पुरा गर्ने दिशातर्फ एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएर अब देश फर्कन जरुरी छ। म अनुरोध गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु, धेरै कुरा कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ। वर्तमान सरकार समृद्ध नेपाल बनाउनका लागि, सबै नेपाली जनताको सुख र समृद्धिका लागि जो विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेको युवा जनशक्तिलाई कसरी दक्ष बनाउने, कसरी उनीहरूलाई सक्षम बनाउने, कसरी अनुशासित चरित्रवान बनाउने, कसरी उनीहरूलाई स्वावलम्बी आत्मनिर्भर स्वरोजगार र उद्यमी बनाउने, कसरी हाम्रा युवाहरूलाई खोज अनुसन्धान र अन्वेषणमा लगाउने, यो हिसाबले युवा जनशक्तिलाई समग्रतामा नै राष्ट्र निर्माणमा परिचालन गर्नका लागि वर्तमान सरकार कृत सङ्कल्पित छ। जबसम्म यो मेरुदण्डको रूपमा रहेको युवा शक्तिलाई हामीले यस दिशातर्फ परिचालन गर्न सक्दैनौँ भने हामीले समृद्ध नेपालको परिकल्पना गर्न सक्दैनौँ। त्यस हिसाबले नै युवा तथा खेलकुद मन्त्रालय अहिले पनि हाम्रा युवाहरूलाई त्यस दिशातर्फ परिचालन गर्नका लागि, युवाहरूलाई स्वरोजगार र उद्यमी बनाउनका लागि हामीसँग भएका जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई अधिकतम परिचालित गरेर युवा स्वरोजगार कोषको माध्यमद्वारा आगामी वर्ष न्यूनतम 1 लाख जना हाम्रा युवाहरूलाई स्वरोजगार बनाउने त्यो योजनाका साथ भर्खरै प्रस्तुत भएको बजेटबाट त्यो वार्षिक लक्ष्यका साथ युवा तथा खेलकुद मन्त्रालय अगाडि बढिरहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आजको यो कार्यक्रमका सन्दर्भमा पनि हाम्रो युवाहरूको इस्यु भनेको यो क्रस कटिङ इस्यु हो, यो एउटा मन्त्रालयको मात्रै सवाल हो होइन। यो युवा तथा खेलकुद मन्त्रालयको जति हाम्रो युवाहरूका विषयमा यो मन्त्रालयले सरोकार राख्छ, त्यस्तै हाम्रा युवाहरूका सवाल र मुद्दाहरू भनेका सरोकारहरू भनेका या तपाईँ कृषि भन्नुहोस्, श्रम तथा रोजगार भन्नुहोस्, शिक्षा भन्नुहोस्, विज्ञान प्रविधि भन्नुहोस्, सबै क्षेत्रसँग हाम्रा युवाहरूका सरोकार सरोकारित छन्। त्यस हिसाबले नै अलि अगाडि हामीले विज्ञान, सूचना र प्रविधिमा आधारित भएर हामीले नेपाली युवाहरूको एउटा वैज्ञानिक राष्ट्रिय सम्मेलन हामीले आयोजना गऱ्यौँ 10-15 दिन अगाडि। यसै गरी जबसम्म युवाहरूलाई शिक्षाका हिसाबले उनीहरूलाई योग्य, सक्षम, दक्ष बनाउन सकिँदैन तबसम्म हामीले सोचे अनुरूप यो युवा जनशक्तिलाई सक्षम र दक्ष बनाएर हामीले राष्ट्र निर्माणको यो अभियानमा परिचालित गर्न सक्दैनौँ। यो मान्यताका आधारमा सार्वजनिक शिक्षालाई कसरी गुणस्तर गर्ने भन्ने सन्दर्भमा हामीले देशव्यापी रूपमा सबै प्रदेशमा सार्वजनिक शिक्षामा गुणस्तरीय यो विषयमा हामीले देशव्यापी रूपमा छलफल चलायौँ। यसै गरी युवा तथा खेलकुद मन्त्रालयले कला साहित्यको कुरा होस्, सबै युवाहरूका सरोकारका सन्दर्भमा राष्ट्रिय युवा परिषदको माध्यमद्वारा हामीले ध्यान दिइरहेका छौँ। हाम्रा युवाहरूका सवालहरूलाई हामीले उजागृत गर्ने र राज्यको तर्फबाट ती विषयहरूलाई कसरी व्यवस्थित रूपमा सम्बोधन गर्न सकिन्छ, राज्यका नीति कार्यक्रममा कसरी त्यसलाई ढाल्न सकिन्छ, कसरी योजनामा पार्न सकिन्छ र समग्रतामा हाम्रा युवाहरूलाई हामीले चाहे जस्तै आजको राष्ट्रिय आवश्यकता अनुरूप कसरी राष्ट्र निर्माणको यो अभियानमा सुशासन, विकास र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने यो राष्ट्र निर्माणको महाअभियानमा कसरी युवा जनशक्तिलाई परिचालित गर्न सकिन्छ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। अन्त्यमा म अनुरोध गर्न चाहन्छु, आज धेरै अनुभवहरू तपाईँ विदेशमा रहनुभएका विभिन्न देशका अनुभवहरू बटुल्नुभएका तपाईँ नेपाली युवाहरूलाई धेरै कुरा जानकारी छ। आज संसारका विकसित देशहरू जसरी आफूलाई विकास गरेर आज विकसित राष्ट्रको जुन अन्तर्राष्ट्रिय पहिचान बनाइरहेका छन्, स्वाभाविक ती देशहरू पनि कोही विदेशी गएर ती देशहरूलाई विकास गरेर त्यो विकसित राष्ट्रको पहिचानमा पुर्याउन कोही विदेशी गएर ती देशहरूलाई विकसित गरिदिएको होइन। त्यही देशका राजनीतिक शक्तिहरूको सामूहिक सङ्कल्प, सामूहिक लक्ष्य, सामूहिक अभियानबाट नै आज ती देशहरू आफूलाई विकसित गर्न सफल भएका हुन्। आज हाम्रो देश नेपाललाई समृद्ध बनाउनु पर्नेछ। आउने एक दशकमा अहिले अल्प विकसित देशको हैसियतबाट एउटा विकासशील राष्ट्रको हैसियतमा हाम्रो देश नेपाललाई पुर्याउने त्यो राष्ट्रिय लक्ष्यका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ। यस दिशातर्फ यो लक्ष्य हासिल गरेर आज दुनियाँका विकसित देशको तुलनामा हाराहारीमा हाम्रो देशलाई विकास गरेर जसरी हाम्रा पुर्खाहरूले वीरतापूर्वक लडेर जोगाएको हाम्रो गौरवशाली इतिहास छ, हामी नेपालीहरूको जुन स्वाधीनता, स्वाभिमान, इज्जत, प्रतिष्ठा छ, यो प्रतिष्ठालाई कायम गर्नका लागि पनि आज हाम्रो देशलाई हामी नेपालीहरूले नै मिलेर, हामी जुनसुकै आस्थाका हौँ, हिमाल पहाड तराई हामी जहाँ बसोबास गरेका किन नहौँ, जुनसुकै जाति भाषा धर्म संस्कृति लिङ्ग क्षेत्रका हामी नेपाली नागरिक किन नहौँ, हामी सबै नेपाली हौँ। यस हिसाबले यो राष्ट्रलाई समृद्ध बनाउने दायित्व एउटा नागरिक हुनुका नाताले हामी नेपालीहरूकै काँधमा छ। यो राष्ट्रिय जिम्मेवारी पुरा गर्नका लागि एउटा असल नागरिकको कर्तव्य मैले पुरा गर्छु, त्यो सङ्कल्प भावनाका साथ राष्ट्र निर्माणमा सामेल हुनका लागि म अनुरोध गर्न चाहन्छु। स्वाभाविक त्यसका खातिर सरकारको तर्फबाट वातावरण बनाउने सन्दर्भमा हाम्रा युवाहरूलाई तालिम प्रशिक्षणको कुरा किन नहोस्, प्राविधिक ज्ञान उपलब्ध गराउने कुरा किन नहोस् र उद्यमी बन्नका लागि प्राप्त हुने पुँजी परिचालन गर्ने कुरा किन नहोस्, त्यो वातावरण बनाउनका लागि सरकार तयार छ, युवा तथा खेलकुद मन्त्रालय तयार छ। त्यसका लागि युवा स्वरोजगार कोषको माध्यमद्वारा हाम्रा युवाहरूमा जो पुँजीका अभावमा, जो कला श्रम सिप भएर, जोस जाँगर भएर पनि पुँजीका अभावमा जो विदेशिनु परेका हाम्रा युवाहरूलाई त्यो अवस्था नहोस् भन्नका खातिर पनि युवा स्वरोजगार कोषलाई कसरी सबलीकरण गर्ने, अरू जो गरिबी निवारण कोष होस्, अरू जति कोषहरू छन् यी सबै कोषहरूलाई समन्वय गरेर एकै ठाउँबाट त्यसलाई व्यवस्थित गरेर हाम्रा युवाहरूलाई पुँजीको कमी हुन नदिने हिसाबले अब हाम्रा स्रोत साधनलाई परिचालन गर्ने हिसाबले पनि सरकारले यही आगामी वर्षको बजेटबाट त्यस हिसाबले योजना बनाएर साँच्चीकै सरकारले चाहे जस्तै समृद्ध नेपाल सुखी नेपाली बनाउने यो अभियानमा हाम्रा युवाहरूलाई परिचालित गर्ने गरी त्यस हिसाबको तर्जुमा गर्नुपर्ने कार्यक्रम सबै हिसाबले तर्जुमा गरेर अगाडि बढ्न सरकार तयार भएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूले जे सुझावहरू राख्नु भएको छ ती सुझावहरूलाई पनि अवलम्बन गरेर एउटा वातावरण बनाउने हिसाबले युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदले ध्यान पुर्याउनेछ। यो प्रतिबद्धता समेत यहाँहरूको बीचमा राख्दै फेरि एकपटक यहाँहरूको यो महत्त्वपूर्ण सहभागितालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम संयोजनमा जति साथीहरू क्रियाशीलताका साथ खट्नुभयो तपाईँ हामी सबैलाई यहाँ सामेल गराएर यस हिसाबले जो भावनाहरू विचारहरू एउटा अन्तर्क्रिया गर्ने जुन वातावरण सिर्जना गर्नुभयो यो आयोजनामा खट्ने सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिएर यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय मन्त्रीज्यू। र यस पछाडिको कार्यक्रमको बारेमा म यहाँलाई छोटो जानकारी गराउन चाहन्छु। यस पछाडिको कार्यक्रम असाध्यै क्रुसियल रहेको छ। यहाँहरू बिचमा, यहाँले उठाउनुभएका मुद्दाको बिचमा सरोकारवालाहरू हामी यहाँ बाहिर अगाडि देशमा रहेर उहाँहरूको बिचमा छलफल गर्ने कार्यक्रम रहेको हुनाले अबको आधा घन्टामा हामीले लन्च ब्रेक गरेका छौँ। कृपया 11 बजे बजेको छ, त्यो लन्च प्याकेट हामी हजुरलाई उपलब्ध गराउँछौँ बाहिर, त्यो लिएर ग्रहण गरिदिएर फेरि 11:30 बजे यो हलमा यहाँहरू आइदिनुको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दै यो अहिलेको सेसन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।